नेपाली समाजलाई, नेपाली राजनीतिलाई अत्यन्त धेरै प्रभावित पार्ने एउटा कालजयी व्यक्तित्व विश्वेश्वर प्रसाद कोइरालाको 42औं पुण्यतिथि।
हामी चाहिँ बङ्गलादेश पढ्न गएको थियौँ एमबिबिएस। हामी चाहिँ फर्स्ट इयरको हो, भर्खरै 2 मन्थ्स अगाडि मात्रै गएको। र त्यहाँ अहिले यस्तो सिचुएसन भएपछि चाहिँ हामी चाहिँ 3-4 दिन अगाडिदेखि नै आउन खोजेको थियौँ।
आज चाहिँ कर्फ्यू थियो 10 बजीसम्म। हामीले चाहिँ एम्बुलेन्सबाट एयरपोर्टसम्म पुगेर अनि त्यसपछि टिकट चाहिँ हामीले म्यासेज मार्फत गराएको थियौँ।
बीपी कोइरालाका सम्बन्धमा अझ अनुसन्धान हुनेछ भन्ने विश्वास छ मलाई। त्यसैले मलाई धेरै कुरा भन्नु छैन अहिले। नेपाली दाजुभाइहरू सबैलाई चाहिँ नि यो बीपी लाइब्रेरीमा आएर पढ्ने वातावरण अवश्य नै बन्नेछ भन्ने विश्वास छ मलाई। यद्यपि ठाउँ चाहिँ नि माथि चढेर जानुपर्ने छ, तापनि यहाँ ठाउँ छैन, ठाउँ भए तलमै बनाउन सकिन्थ्यो, छैन।
हामीले पुस्तकालय बनाउने भनेको बेलामा हाम्रै यहीँको प्रचार विभागको सदस्य हुनुहुन्छ इन्जिनियर राघव गौतम, उहाँको नेतृत्वमा पेपर क्लाउड भन्ने कम्पनीले यसको डिजाइन गर्यो र जसको आधारमा यो यहाँबाट प्रारम्भ भयो। र त्यस पछाडि हामीले सभापतिसँग सल्लाह गरेर के भन्यौँ भने यो पुस्तकालय हामी बनाउँछौँ।
अलिकति कमजोर हो कि भन्ने पनि यता कता सुन्नमा आएको छ, त्यस्तो होइन। त्यसका लागि पनि यो जसरी गठबन्धन अहिले बनिरहेछ यसले लोकतन्त्रलाई प्रकारान्तरले लोकतन्त्रलाई बलियो बनाउँदैन भन्ने हाम्रो बुझाइका साथ हामीले प्रतिपक्षमा कुनै गठबन्धन नबनाइकन, प्रतिपक्षमा कुनै पार्टीहरूसँग केही नगरिकन जनताका मुद्दाहरूलाई सबै सदैव आफ्नो प्राथमिकतामा राखेर प्रतिपक्षीय भूमिका खेल्ने निर्णय गरेका छौँ।
तपाईहरूले चाहिँ जुन राम्रोसँग चाहिँ लिडरसिप दिएर यो चाहिँ भवनलाई चाहिँ सम्पन्न गर्नुभएको छ, त्यसको लागि चाहिँ म हार्दिक बधाई ज्ञापन पनि गर्न चाहिँ चाहन्छु।
यो कार्यक्रममा निस्किँदै गर्दा मैले बीपीसँगको आफ्नो नाता साइनो के हो भनेर खोतल्ने कोसिस गरेँ, चिन्तन गर्ने कोसिस गरेँ। बीपी कोइरालालाई भौतिक रूपमा उहाँको सामिप्यताको अवसर हामीले प्राप्त गरेनौँ।
योगदान गर्नुभएका नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री जननायक विश्वेश्वर प्रसाद कोइरालाले नेपालको प्रजातान्त्रिक आन्दोलन र नेपालको साहित्यमा पुर्याउनु भएको योगदानलाई चिरपर्यन्त राख्नको लागि
यो भन्दा बैश्री क्रस गर्न साथ अर्को एकदम ठुलो समस्या छ। बैश्रीमा एउटा झन् योभन्दा ठुलो जोखिम छ, यसको विकल्प छैन। यो पहिरोलाई त विकल्पमाथि रिसन चौतारीबाट घुमेर बैश्री झर्ने एउटा विकल्प गर्न सकिन्छ।
लगभग फाइनेन्सियली प्रोग्रेस 90% पुगिसकेको थियो अनि 8 किलोमिटर जति हामी पिच सकेका थियौँ। अहिलेको मनसुन सुरु भएदेखि लगभग हाम्रो सबै ठाउँमा।
81 साउन 6 गते राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक अहिले भर्खरै यही संसदीय दलको कार्यालय सिंहदरबारमा बसेर सकियो। आज हामीसँग छलफलमा मुख्य गरी दुईटा विषय थिए। एउटा सरकारले सामान्य प्रधानमन्त्रीज्यूले जुन आज विश्वासको मत लिँदै हुनुहुन्छ त्यो विश्वासको मत उपरको छलफल र अर्को चाहिँ संसदमा अब कसरी भूमिका खेल्ने भन्ने विषयमा थियो। पहिलो प्रस्तावमा सामान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत जो माग्नु भएको छ त्यसमा चाहिँ नि आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै मानवज्यूहरूले घनीभूत छलफल गरेर हामीले त्यो प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गऱ्यौँ र व्हिप पनि जारी गरिसकेका छौँ। त्यसै गरी दोस्रो प्रस्तावमा अब हामी प्रतिपक्षमा रहन्छौँ। प्रतिपक्षमा रहनु भनेको हामीले जनताको पक्षमा हुनु भन्ने गरेका छौँ र फेरि अहिलेको बेला आजको दिनमा यो सरकार बनिरहँदाखेरि प्रतिपक्ष प्राविधिक रूपमा अलिकति कमजोर हो कि भन्ने पनि यता कता सुन्नमा आएको छ, त्यस्तो होइन। त्यसका लागि पनि यो जसरी गठबन्धन अहिले बनिरहेछ यसले लोकतन्त्रलाई प्रकारान्तरले लोकतन्त्रलाई बलियो बनाउँदैन भन्ने हाम्रो बुझाइका साथ हामीले प्रतिपक्षमा कुनै गठबन्धन नबनाइकन, प्रतिपक्षमा कुनै पार्टीहरूसँग केही नगरिकन जनताका मुद्दाहरूलाई सबै सदैव आफ्नो प्राथमिकतामा राखेर प्रतिपक्षीय भूमिका खेल्ने निर्णय गरेका छौँ र अब उपरान्त हामी त्यसरी नै हाम्रो भूमिका खेल्नेछौँ। जसरी सरकार गठन हुँदैछ, विश्वासको मत जसरी लिँदैछ र आगामी दिनमा कसरी जाने भनेर एउटा राजनीतिक पार्टीहरू बिचको एउटा सामान्य छलफल थियो र त्यो छलफलमा स्वयं म आफू पनि थिएँ। त्यहाँ हामीले गठबन्धन बनाएर घेराबन्दी गरेर त्यस्तो होइन कि मुद्दाहरू हामीले हिजो सरकारमा रहँदाखेरि सुशासनका जति कामहरू गऱ्यौँ ती मुद्दाहरूलाई अझ अगाडि बढाउनलाई र अन्य जनताका मुद्दाहरूलाई टिप्नलाई पनि हामीले एउटा सहकार्य गर्नुपर्छ। यद्यपि त्यो फेरि गठबन्धनका हिसाबमा, त्यो फेरि सङ्ख्याका हिसाबमा होइन भन्ने कुरा हामीले स्पष्टसँग त्यहाँ गरेका थियौँ। अलिकति समाचारहरू आउँदाखेरि अब त्यो फेरि हाम्रो त व्याख्या पनि अलिक फरक हुने गर्छ। त्यो कुनै गठबन्धन थिएन, त्यो चाहिँ एउटा अब आगामी दिनमा सदनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा थियो।
बीपी कोइरालालाई सम्झँदै आज हामीहरू यहाँ जम्मा भएका छौँ। नेपाली कङ्ग्रेसका आदरणीय पार्टी सभापतिज्यू लगायत सिङ्गो पार्टीका लाखौँ कार्यकर्ताहरूको तर्फबाट आजको यो पवित्र दिनमा म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाम्रो पार्टीको केन्द्रमा बीपी कोइराला हुनुहुन्छ, हाम्रो सोचको केन्द्रमा बीपी कोइराला हुनुहुन्छ। तर बीपी कोइरालाको व्यक्तित्व हाम्रो पार्टी र हाम्रो सोचको दायराभित्र मात्रै सीमित छैन, त्योभन्दा धेरै परसम्म फैलिएको छ। त्यो धेरै अग्लो पनि छ, गहिरो पनि छ, फराकिलो पनि छ। गएको साल हामीले साहित्य सम्मेलन गऱ्यौँ र भव्य साहित्य सम्मेलनको पार्टी कार्यालयकै प्राङ्गणमा हामीले आयोजना गऱ्यौँ। बीपी कोइरालाको नामले त्यो सम्मेलन आयोजना गर्नका निम्ति प्रेरित गर्यो मात्र होइन, बीपी कोइरालाको साहित्यसँग जोडिएका विषयहरूमा मीमांसा गर्नका निम्ति हामीलाई 3 दिनको समय भ्याइ नभ्याइ भयो। एउटा पार्टी कार्यकर्ताले साहित्यको सम्मेलन गर्छौँ भनेर हामीहरू तपाईँ हामी मिलेर गरिरहँदै गर्दा पनि हाम्रो पार्टीको त्यो व्यक्तित्वले त्यसका निम्ति चाहिने सम्पूर्ण पूर्वाधार तयार भएको अवस्था बनेको रहेछ। आज हामी यहाँ पुस्तकालय प्रारम्भ गर्ने सन्दर्भमा जम्मा भएका छौँ। पार्टी कार्यालयमा एउटा भव्य र फङ्सनल पुस्तकालय निर्माण गर्ने भनेर एउटा सोचाइ बनाउँदै गर्दा त्यसका निम्ति पनि बीपी कोइराला नै को सम्झना नै हाम्रो निम्ति प्रेरणाको स्रोत बन्नुभयो। आजभन्दा केही समय अगाडि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयभित्र सानो पुस्तकालय थियो, त्यो फङ्सनल थिएन। पार्टीको कार्यालयमा दुईजना महामन्त्री बसेर हामीहरूले यो पुस्तकालयलाई अलिकति यसलाई पार्टी कार्यालयको नेपाली कङ्ग्रेस पार्टी कार्यालयभित्रको पुस्तकालयलाई एउटा भव्य र फङ्सनल बनाउनुपर्छ भन्ने सोचाइ छलफल प्रारम्भ गऱ्यौँ। पार्टीको अरू साथीहरू मुख्य सचिव लगायत हामीहरू बसेर ठाउँहरूको बारेमा हेऱ्यौँ र सभापतिजीलाई यो कुरा भन्न साथै बीपी कोइरालाको नाममा पार्टीभित्र पुस्तकालय बनाउने यो पवित्र काममा सभापतिको मार्गदर्शन साथ हुने कुरा स्वाभाविक भइहाल्यो, जसको कारणले गर्दा हामीलाई अगाडि बढ्न सजिलो भयो। हामीले पुस्तकालय सुरु गर्ने बेलामा एउटा सानो पुस्तकालय नै बनाउँछौँ होला भन्ने सोचाइ राखेका थियौँ, तर काम गर्दै जाँदै गर्दाखेरि पार्टी कार्यालयलाई योभन्दा अझै राम्रो पुस्तकालय बनाउन सकिन्छ भन्ने लाग्यो र योभन्दा ठिक माथिल्लो कोठामा अहिले कार्यक्रम सकिएपछि तपाईँहरूलाई म अनुरोध पनि गर्छु, आज भर्खर सभापतिले माथि यसको शुभारम्भ गरेर आउनुभएको छ र एउटा हामीले गर्व गर्न सक्ने लायकको एउटा पुस्तकालय माथि यहाँ निर्माण भएको छ। पुस्तकालय सुरु गर्ने बेलामा हामीहरूको सोचाइ एउटा पार्टी कार्यालयलाई पुस्तकालयको आवश्यकता त्यसै पनि पर्ने नै भयो, तर त्यति मात्र होइन, एउटा पठनको संस्कृति नेपाली कङ्ग्रेसभित्र जुन हाम्रो स्थापनाकालीन नेताहरूले त्यस्तो अप्ठ्यारो समयमा, जेलको बेलामा, प्रवासमा बसेको बेलामा, अप्ठ्यारो भएको बेलामा, प्रतिबन्धित भएको बेलामा पनि जसरी पठनको संस्कृति नेपाली कङ्ग्रेसको संस्कृतिको एउटा अभिन्न अङ्ग बनाउनु भएको थियो, त्यसलाई एकपटक फेरि खोज्नुपर्छ हामीले। नेपाली कङ्ग्रेसले आफूलाई नयाँ बनाउनुको लागि पर पर खोज्न जाने होइन, आफैभित्र खोज्नुपर्छ। हामीसँगै छ त्यो, हामीभित्रै छ। त्यसैले त्यो पठन संस्कृतिलाई फेरि एकपटक नेपाली कङ्ग्रेसभित्र छ, तर यसलाई अझै अझै यसलाई बढाउनु पर्यो, यसलाई अझै उज्यालो बनाउनु पर्यो भन्ने एउटा सोचाइ हो। नेपाली कङ्ग्रेसको साथीहरू विभिन्न जिम्मेवारीमा हुनुहुन्छ, हाम्रो लाखौँ साथीहरू हुनुहुन्छ, पार्टीमा काम गरिराख्नु भएको छ, समाजको एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएर बसिराख्नु भएको छ, अगुवा हुनुहुन्छ, नेता हुनुहुन्छ। हामी थुप्रै डिबेटहरूमा भाग लिन्छौँ। डिबेट भनेको संसदभित्र हुने डिबेट मात्र होइन, चोकमा हुन्छ, चौतारामा हुन्छ, प्रेसमा हुन्छ, सामाजिक सञ्जालमा हुन्छ, यत्रतत्र हुन्छ। नेपाली कङ्ग्रेसको साथीहरूले जहाँ छलफल, बहस, मीमांसा जहाँ भाग लिनुहुन्छ, हामीले भाग लिँदै गर्दा त्यो हामीले गर्ने बहसको पाटो भनेको त्यो सूचित बहसै हुनुपर्छ, त्यो इन्फर्म डिबेटै हुनुपर्छ, त्यो तथ्यमा आधारितै हुनुपर्छ। हामी बहकिनुहुन्न, हाम्रो जिम्मेवारी हो। त्यसका निम्ति पनि यो पठन संस्कृति अनिवार्य छ। त्यसका लागि हामीले पुस्तकालयले यसका निम्ति प्रेरित गर्छ भन्ने हामीले सोच्यौँ। र यति मात्र होइन, हामीलाई एउटा स्रोत केन्द्र पनि चाहिएको छ। अहिले नेपाली कङ्ग्रेसको आदरणीय उपसभापति पूर्णबहादुर खड्काले नेतृत्व गर्नुभएको प्रतिष्ठान छ, त्यसले आफ्नो कामहरू प्रारम्भ गरेको छ। पार्टीको केही साथीहरूले विभागीय जिम्मेवारी लिनुभएको छ र अबको 2-3 दिनभित्रमा अरू नयाँ साथीहरूले विभागीय जिम्मेवारीहरू लिँदै हुनुहुन्छ। त्यो विभागीय जिम्मेवारी लिएर साथीहरूले जुन कामहरू गर्नुहुन्छ ती कामहरूलाई पनि, गरेका कामहरूलाई पनि कहीँ न कहीँ बहसमा लिएर आउनुपर्छ। र बहसको केन्द्र कहाँ हो त? त्यो बहसको केन्द्र भनेको नेपाली कङ्ग्रेसको यो कार्यालय हो। नेपाली कङ्ग्रेसको यो कार्यालय भनेको सेन्टर अफ आइडियाज हुनुपर्छ। यो कार्यालयभित्र आज देशका समस्याहरू छन् भनेर जुन हामीहरू भन्छौँ, यो कार्यालयभित्र त्यो समस्यामाथि छलफल भइरहेको हुनुपर्छ, यहाँभित्र बहस भइरहेको हुनुपर्छ। त्यसका निम्ति यो लाइब्रेरी मात्र होइन, यो लाइब्रेरी एन्ड रिसोर्स सेन्टर, पुस्तकालय तथा स्रोत केन्द्र भनेर त्यस कारणले गर्दा हामीले कल्पना गऱ्यौँ। यहाँभित्र हामी के अब यसलाई प्रेरित गर्न चाहन्छौँ भने नयाँ पुस्तकका साथीहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेसमा आबद्ध हुनुभएको साथीहरूले थुप्रै कलम चलाउनु भएको छ, उहाँहरूको पुस्तकमाथि यहाँ छलफल हुन्छ। पार्टीका साथीहरूले कुनै नयाँ पुस्तकमाथि बहस गर्न चाहनुभयो भने हामी यहाँ यो पुस्तकमाथिको छलफलको श्रृङ्खलै चलाउँछौँ, बुक क्लबहरू बनाएर त्यो अनुसारको कार्यक्रमहरू गर्छौँ र एउटा श्रृङ्खलाबद्ध बहसको केन्द्र हामी पार्टी कार्यालय बनाउँछौँ। अहिले म पछाडि एउटा सानो प्रेजेन्टेसन जसरी यहाँ तपाईँले देख्नुभएको छ पूर्वाधार मीमांसा भनेर, यस्तो मीमांसाको थुप्रै श्रृङ्खलाहरू चलाउँछौँ। यहाँ नेपाली समाजका जनजीविकाका जुन सवालहरू छन् ती सवालहरूमा जुन समाधान खोज्नुपर्ने हो, नेपाली कङ्ग्रेस पार्टी समस्या उठाउने मात्र होइन, पार्टी त्यसको समाधान दिन्छ, समाधानका निम्ति बहस गर्छ, छलफल गर्छ र त्यसको केन्द्र चाहिँ पार्टी कार्यालय हो र त्यसको नेतृत्व पुस्तकालयले गर्छ। यसका निम्ति हामीसँग भएका स्रोतहरूको प्रयोग गर्छौँ भन्ने सोचका साथमा यो पुस्तकालय प्रारम्भ भएको छ। म योभन्दा धेरै लामो अहिले पुस्तकालय बारेमा आज पहिलो दिन बताउन आवश्यक नहोला, उपयुक्त पनि नहोला, किनकि काम गर्दै जाँदै गर्दा तपाईँहरूको सल्लाह सुझावबाट अरू धेरै कुराहरू गर्दै जान सकिन्छ। तर मैले आज यो प्रारम्भको दिनमा यो पुस्तकालयलाई यहाँसम्म पुर्याउनका निम्ति सफल बनाउने साथीहरूको नाम लिन भने आजको यो काम पुरा हुँदैन। त्यसैले म छोटो समय त्यो साथीहरूको बारेमा छोटकरीमा चर्चा गर्छु र म आफ्नो कुरा टुङ्ग्याउँछु। हामीले पुस्तकालय बनाउने भनेको बेलामा हाम्रै यहीँको प्रचार विभागको सदस्य हुनुहुन्छ इन्जिनियर राघव गौतम, उहाँको नेतृत्वमा पेपर क्लाउड भन्ने कम्पनीले यसको डिजाइन गर्यो र जसको आधारमा यो यहाँबाट प्रारम्भ भयो। र त्यस पछाडि हामीले सभापतिसँग सल्लाह गरेर के भन्यौँ भने यो पुस्तकालय हामी बनाउँछौँ, मेहनतै गरेर बनाउँछौँ र पार्टीसँग मौजदात रहेको हाम्रो कोषबाट पनि हामी त्यो स्रोत चलाउँदैनौँ, किनकि हाम्रो लागि आफै पनि स्रोत चुनौतीपूर्ण नै छ र हामी कोही एकजना साथीबाट मात्र सहयोग लिएर पनि पुस्तकालय बनाउँदैनौँ। पार्टीभित्र एउटा कोअपरेटिभ कल्चर चाहिन्छ र त्यसको निम्ति हामी पार्टीको साथीहरूलाई आह्वान गर्छौँ। साथीहरूले थोरै थोरै गरेर यसमा मद्दत गर्नुहुन्छ र यतिको पुस्तकालय बनाउने कुरामा नेपाली कङ्ग्रेस साथीहरूको सानो एउटा अंश मात्र सहभागी हुँदै गर्दा पनि हामी सक्षम छौँ भन्ने हिसाबले हामीले सोचाइ बनायौँ र सभापतिको अनुमति लिएर केही समय अगाडिको केन्द्रीय समितिको बैठकमा हामीले पार्टीकै साथीहरूलाई नै पनि पुस्तकालयको एउटा छुट्टै कोष बनाएका छौँ, यो कोषमा तपाईँहरूले केही रकम योगदान गरिदिन भनेर हामीले आह्वान गऱ्यौँ। त्यही अनुरूप स्वयं आदरणीय पार्टी सभापतिज्यू आदरणीय शेरबहादुर देउपा, पार्टी उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्री विश्वप्रकाश शर्मा, पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला, पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत, पार्टीको नेताहरूले नै त्यो कोषमा पहिला केही योगदान गर्नुभयो, जसले गर्दाखेरि हामीलाई त्यसबाट थप सजिलो भयो। एफइएस भन्ने संस्था छ, फ्रेडरिक इभर्ट स्टिफ्टुङ, यो संस्थालाई म एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले सुरुमा जुन पुस्तकको ठुलो तपाईँहरूले अहिले माथि गएर हेर्न सक्नुहुन्छ, एकदमै नेपालको हाम्रो आफ्नो प्रकाशन त छँदैछ, तर नेपालभन्दा बाहिरको अन्तर्राष्ट्रिय प्रकाशनका पनि थुप्रै थुप्रै तपाईँहरूले पढ्न चाहेको पुस्तकहरू माथि छन्। एउटा ठुलो अमाउन्टमा एफएसले पहिला हामीलाई पुस्तकको सहयोग गर्यो, जसको कारणले गर्दा हाम्रो आँट भयो। र यस पछाडि हाम्रै पार्टीको दुईवटा शुभेच्छुक संस्था सिडेन, जो इन्जिनियर्सहरूको शुभेच्छुक संस्था हो, सिडेनले संस्थागत रूपमा र डिडिए जो हाम्रो डक्टर्सहरूको एसोसिएसन हो, डेमोक्रेटिक डक्टर्स एसोसिएसन, यो दुईवटा संस्थाले संस्थागत रूपले नै उहाँहरू बसेर सरसल्लाह गरेर एउटा राम्रो योगदान यो कोषमा गर्नुभयो, जसको कारणले गर्दा हामीलाई यो कामलाई अगाडि बढाउने कुरामा थप मद्दत पुग्यो। यो बाहेक म अरू पनि थुप्रै साथीहरूले यसमा सहयोग गर्नुभएको छ। म सर नाम लिन चाहन्छु, उमेश श्रेष्ठ सांसद, पूर्व सांसद उमेश श्रेष्ठ, सांसद मोहन आचार्य, केन्द्रीय सदस्य गणेश लामा, पूर्व केन्द्रीय सदस्य अनिल रुङ्गटा, अहिले मान्य मन्त्री तेजुलाल चौधरी, सांसद कान्छाराम तामाङ, पार्टी सभापतिहरू हुनुहुन्छ राजेश्वर खनाल चितवनको, खिलदोजपन्थी गुल्मी, युवराज जोशी पर्वत, मान्य सपना राज भण्डारी, सुरजचन्द्र लामिछाने प्रदेश सांसद, सुरेश श्रेष्ठ प्रदेश सांसद, रमेश धमला धादिङ, भेषबहादुर पौडेल लमजुङ, अनिता शाह रूपन्देही, भागवत प्रसाद मल्ल स्याङ्जा, गुरु भट्टराई स्याङ्जा, नवीन विमली झापा, हेमकर्ण पौडेल सुनसरी, वंशलाल तामाङ सिन्धुपाल्चोक, चित्रसेन अधिकारी चितवन, प्रहलाद सापकोटा चितवन, दीपक रिसाल काठमाडौँ, उमेश थानी सुर्खेत, किरण किशोर घिमिरे दाङ, फकरुद्दिन खान रूपन्देही, भरत चौलागाई रामेछाप, कृष्ण पौडेल गुल्मी काठमाडौँ, अनुपम फुडल्यान्ड, दिपेन्द्र खड्का रामेछाप, प्रकाश कार्के सोलुखुम्बु, भीम पौडेल सुनसरी, लव दाहाल काठमाडौँ, विद्या बराल काठमाडौँ, विनिता खड्का रामेछाप, सत्येन्द्र ठकुरी खोटाङ, रमेश भट्टराई तनहुँ, प्रताप जोशी काठमाडौँ, राकेश शाह झापा, राजकुमार राजभण्डारी चितवन, विपिन रामुदामु चितवन, विपिन काप्रा मोरङ, चक्र शाह बाजुरा, कृष्णप्रसाद दुलाल नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालय सचिव आनन्द बस्नेत झापा, श्यामप्रसाद श्रेष्ठ नवलपरासी, गङ्गाधर तिवारी पर्वत, रामचन्द्र जोशी पर्वत, शङ्कर प्रसाद नेउपाने कतार, विजय कुमार श्रेष्ठ महोत्तरी, डाक्टर अबुल हुसेन अन्सारी सुनसरी, ओमबहादुर घरती मगर जनजाति सङ्घको अध्यक्ष नवलपुर, नेपाल प्रजातान्त्रिक फार्मेसी सङ्घ तिलक राणाबाट कास्की, महेश श्रेष्ठ पर्वत हाल जापान। यी व्यक्ति उहाँहरू हुनुहुन्छ महानुभावहरू, कसैको छुटेको भए म क्षमा चाहन्छु, पछाडि यसलाई हामी सम्झन्छौँ। र पार्टी कार्यालयको तर्फबाट आज हामीले यो कार्यक्रम गरौँला भन्ने थियो। आज हामीले खास गरिकन योजना बनाएको यो योगदान पुर्याउने साथीहरूलाई सभापतिको हातबाट सम्मान गर्ने भन्ने हाम्रो कार्यक्रम थियो। हामीले सम्मानपत्र पनि तयार बनाएर राखेका छौँ, तर आज संसदीय दलको बैठक हामीले गर्नुपर्ने भएको कारणले गर्दाखेरि आज कार्यक्रम पनि बिहान सार्नु पर्यो, त्यस कारणले गर्दा छोटो भयो। आज हामी प्राध्यापक डाक्टर राजेश गौतमलाई सम्मान गर्दैछौँ र यस पछाडि आज बीपीको पठन संस्कृतिमाथि हाम्रो छलफल गराउने भन्ने हाम्रो पूर्वनिर्धारित कार्यक्रम थियो लाइब्रेरीको उद्घाटनसँगै, तर आज हामीले समयले भ्याएनौँ, अर्को दिन हामी गर्छौँ। यो बाहेक हामीलाई अरू छोटकरीमा अर्को राख्छु। विश्वराज काफले इन्जिनियर हुनुहुन्छ, उहाँले जिन्सी हामीले यहाँ माथि एसीहरू जडान गरिदिएर थुप्रै साथीले यसरी कन्ट्रिब्युट गर्नुभएको छ। निर्मला छेत्री अर्घाखाँची, उहाँले पुस्तक दिएर सहयोग गर्नुभएको, उमेश प्रसाद मैनाली पूर्व सचिव, नारायण मैनाली, चन्द्र शर्मा, अनि र पब्लिकेसन हाउसहरू नेपालको Mandala book point, Sangrila publication, Bookhill Prakashan, Nepali Prakashan, educational publication, fine print publication, Shikha books, Anuj book enterprises, Martin Chautari, Ekta books, Phoenix academy books, Bajra books. यो पब्लिकेसनले पनि आफ्नो पब्लिकेसनको एक एक सेट हामीलाई यहाँभित्र उपलब्ध गराउनु भएको छ। यो पुस्तकालयलाई हामीले एक प्रकारले यो अलिकति यो आर्काइभ गर्ने लाइब्रेरीको हिसाबले पनि यसलाई थप विकास गर्छौँ। केही ठाउँहरू हामीले खाली राखेका छौँ र हामी आह्वान अनुरोध पनि गर्छौँ, तपाईँहरूले माथि जानुभयो भने अहिले बीपीले आफ्नै हातले लेख्नुभएको इङ्ग्लिस डायरी तपाईँले देख्न सक्नुहुन्छ। यस्तो थुप्रै रेयर सामग्रीहरू छ, तपाईँले बेला बेला देख्नुहुन्छ। बीपीको सामग्री मसँग छ, अरू नेताहरूको किसुनजीको छ, गणेशमानजीको छ, चिठीपत्रहरू छ भनेर भन्नुभएको छ। त्यो चिठीपत्रहरू पहिला पहिला कसलाई दिने त भन्दा कसैले कुनै प्रकाशन गृहलाई दिनुभएको छ, कसैले कुनै व्यक्तिलाई दिनुभएको छ, कसैले छाप दिनुभएको छ, कसैले छाप दिनुभएको छैन। अब त्यो सबै कहाँ जम्मा हुन्छ भन्दा पार्टीको माथिको लाइब्रेरीमा जम्मा हुन्छ। यो हाम्रो सेन्टर हो। देशभरिका साथीहरूले जिल्ला जिल्लामा कतिपय साथीहरूले जिल्लाका जिल्ला स्तरको नेताहरूको बारेमा लेख्नुभएको छ, अबिचुरी लेख्नुभएको छ, पुस्तकहरू तयार गर्नुभएको छ। त्यो कहाँ आउँछ भन्दा अब यहाँ माथि सेन्ट्रल लाइब्रेरीमा आउँछ। यहाँ माथि तपाईँले हेर्नुभयो भने नेपाली कङ्ग्रेसका नेताहरूले, पार्टीका कार्यकर्ताहरूले नेपाली कङ्ग्रेसका बारेमा वा नेपाली कङ्ग्रेसका व्यक्तित्वहरूको बारेमा लेख्नुभएको एउटा छुट्टै सेक्सन हामीले बनाएका छौँ। हामी देशभरिबाट अब सङ्कलन गर्छौँ र पार्टीका साथीहरूले लेख्नुभएको कुराहरू यहाँ ल्याएर राख्न सक्नुहुन्छ। आफूले लेखेको कुरामाथि बहस छलफल चलाउन चाहनुहुन्छ भने लाइब्रेरीलाई हेर्ने छुट्टै एउटा विभाग बन्छ, त्यो विभागले संयोजन गर्छ, अरू विभागसँग पनि संयोजन गर्छ, प्रतिष्ठानसँग संयोजन गर्छ, छलफल बहस पनि चलाउँछ र खास गरिकन पुस्तकालयसँग जोडिएका कामहरू यसरी हामीले गर्ने भनेर तयारी गरेका छौँ। यो क्रममा अब अन्तिममा एकपटक फेरि म सबै सहयोग गर्ने सहयोगी साथीहरूलाई हृदयबाट आभार प्रकट गर्दै यो पार्टीको आदरणीय सभापतिलाई यो मार्गदर्शनको लागि धन्यवाद दिँदै र यसका निम्ति जुन वातावरण बनाइदिनु भयो यसको लागि विशेष धन्यवाद दिँदै सबै सहयोगी साथीलाई धन्यवाद दिन चाहन्छु, संस्थालाई धन्यवाद दिन चाहन्छु। तर हाम्रो काम भर्खर सुरु भएको छ, यो अनगोइङ प्रोजेक्ट हो, अरू धेरै कामहरू गर्न बाँकी छ। लाइब्रेरीमा बुक्सहरू यो करिब 10,000 किताब हामीसँग यहाँ माथि रहन्छ एट अ टाइम। हामीलाई अझै केही किताबहरू हामीले थप्नुपर्ने छ, आधाभन्दा बढी किताबहरू भइसकेको छ, अरू थप्दै जाने पनि हो, कतिपय कुराहरू हुँदै जान्छ। यसलाई हामी थप व्यवस्थित बनाउँदै जान चाहन्छौँ। यसको निम्ति हामीलाई अरू थप साथीहरूको यो सहयोगको यात्रामा तपाईँहरू जोडिनुपर्नेछ। थुप्रै साथीहरूले इच्छा प्रकट गर्नुभएको छ, तपाईँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा हामी सबै जोडिएर यसलाई अझै यो लाइब्रेरीलाई त चलाउँछौँ, तर लाइब्रेरीको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको लाइब्रेरीको सफलता कतिखेर हुन्छ भने यहाँ यो लाइब्रेरी प्रत्येक दिन खोलिनुपर्छ, प्रत्येक दिन यहाँ साथीभाइ आउनुपर्छ, यो लाइब्रेरीको प्रयोग गर्नुपर्छ, त्यसपछि बल्ल लाइब्रेरीको सफलता हुन्छ।
सानो देशको धेरै ठुलो व्यक्ति हो भनेर मैले उहाँ चाहिँ हर चिजमा, हर चिजको उहाँको व्यक्तित्व हर चिजमा चाहिँ नि सबै ठाउँमा चाहिँ साहित्यकार, वैज्ञानिक, के अरे साइकोलोजिस्ट लगायत सबै कुरामा चाहिँ उहाँ योग्य हुनुहुन्छ। त्यस्तै चाहिँ नि कहानीकार लगायत धेरै चाहिँ नि कुरामा चाहिँ उहाँको योगदान हो। राजनीतिका साथसाथै राजनीतिमा त उहाँ चाहिँ अत्यन्तै जिन्दगीभरि कहिले नथाकेर चाहिँ नि आफ्नो सिद्धान्तको लागि, राष्ट्रको लागि पनि जुनसुकै चाहिँ नि बलिदान गर्न तयार भएको व्यक्ति बीपी कोइरालाको सम्बन्धमा जो चाहिँ नि लाइब्रेरी खोल्ने कुरा भएको छ, यी सबै कुराहरू अझ आउनेछन्। बीपी कोइरालाका सम्बन्धमा अझ अनुसन्धान हुनेछ भन्ने विश्वास छ मलाई। त्यसैले मलाई धेरै कुरा भन्नु छैन अहिले। नेपाली दाजुभाइहरू सबैलाई चाहिँ नि यो बीपी लाइब्रेरीमा आएर पढ्ने वातावरण अवश्य नै बन्नेछ भन्ने विश्वास छ मलाई। यद्यपि ठाउँ चाहिँ नि माथि चढेर जानुपर्ने छ, तापनि यहाँ ठाउँ छैन, ठाउँ भए तल पनि बनाउन सकिन्थ्यो, छैन। त्यसैले चाहिँ नि बीपी लाइब्रेरी लाई सबैका लागि उपलब्ध गराउने, सबैका लागि पढ्ने व्यवस्था गर्नका लागि सजिलो वातावरण बनाउनको लागि पनि म सम्बन्धित सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै कुराहरू त फेरि सधैँ बोल्या बोली गरेको छु पार्टीको उसमा, आज पनि धेरै दिन बोल्यो, धेरै कुरा बोलेर केही बानी छैन। त्यसैले सबै साथीहरू यत्रो विविध लाइब्रेरीको उसमा सबै यत्रो भिड हुनुभयो, यत्रो साथीहरू आउनुभयो, सबैलाई धन्यवाद छ मलाई लाग्दछ। यो लाइब्रेरीले अझ बढी नेपाली काङ्ग्रेसलाई धेरै कुराहरूमा, नेपाली काङ्ग्रेसको यो चाहिँ नि यो साहित्यमा पनि भनेको पोलिटिकल साहित्यमा पनि ठुलो योगदान दिनेछ भन्ने विश्वास लिएको छु मैले। त्यसैले चाहिँ नि अहिले मैले तुरन्तै हाम्रो अर्को मिटिङ उहाँले आज मैले धेरै बोल्न पनि छैन, बोल्न पनि वास्तवमा धेरै बोल्दैन, मान्छे बोल्न नबोल्ने मान्छे पनि हो। त्यसैले चाहिँ सबै साथीभाइहरूलाई यत्रो सङ्ख्यामा आउनु हार्दिक धन्यवाद र गगन थापाजीले गर्नुभयो त्यसको लागि धन्यवाद। राजेश गौतमजीलाई पनि मेरो हार्दिक हार्दिक धन्यवाद छ, तपाईँलाई चाहिँ हार्दिक शुभकामना छ।
तपाईहरूले चाहिँ जुन राम्रोसँग चाहिँ लिडरसिप दिएर यो चाहिँ भवनलाई चाहिँ सम्पन्न गर्नुभएको छ, त्यसको लागि चाहिँ म हार्दिक बधाई ज्ञापन पनि गर्न चाहिँ चाहन्छु। एउटा कुरा तपाईँ हामी सबैले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ जुन हामीले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गरिसकेपछि यो जुन तीन तहको सरकार छ, तीन तहको सरकारमा स्थानीय सरकार यो चाहिँ खास गरेर प्रत्यक्ष रूपमा बिहान उठेदेखि राति नसुतेसम्म यो चाहिँ जनताको यो चाहिँ सरोकार हुने चाहिँ सरकार भनेको स्थानीय सरकार हो। त्यो कारणले गर्दाखेरि स्थानीय सरकारलाई अझ चाहिँ सुव्यवस्थित गर्न जनताको जुन दुखेसाहरू त्यसलाई चाहिँ निम्त्यान गर्नुको लागि पनि त एउटा चाहिँ प्रशासकीय भवन त अति आवश्यक हुन्छ नि त। त्यो कारणले गर्दाखेरि यो तारकेश्वर नगरपालिकाको अब चाहिँ पर्फर्मेन्स पहिलाको भन्दा, पहिला वर्षहरूभन्दा पनि अब चाहिँ यो प्रशासकीय भवन निर्माण भइसकेको कारणले गर्दाखेरि यसबाट चाहिँ जनतालाई यो चाहिँ जुन एउटा प्रत्यक्ष रूपमा सबैलाई चाहिँ राहत हुने गरिकन कार्य चाहिँ उहाँले चाहिँ गर्नुहुनेछ भन्ने कुरामा मैले चाहिँ विश्वास लिएको चाहिँ छु। तपाईँ हामी सबैले एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि यो चाहिँ एकैचोटि एकै दिनमा यो चाहिँ भन्नासाथ सबै कुराहरू चाहिँ निर्माण चाहिँ हुँदैन, समय त लाग्छ नि त। हाम्रै आफ्नै जीवनलाई चाहिँ हामीले चाहिँ यसो एकचोटि चाहिँ नजर गरौँ। जन्मिन्छौँ, बालक हुन्छौँ, त्यसपछि अलि बढी, त्यसपछि युवा हुन्छन्, वृद्ध हुन्छौँ, भनेपछि चरणहरू हुन्छन्। यो चाहिँ विकास निर्माणको कामहरू पनि कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ सर्टेन एउटा चाहिँ केही समय चाहिँ लिँदो रहेछ। हामीलाई चाहिँ हतार छ सबै चिज सबै चाँडै हुनु पर्यो भनेर, तर इच्छा, आकाङ्क्षा, चाहना त्यो राख्नु एक ठाउँमा छ, तर परिस्थिति चाहिँ कस्तो भइरहेको हुन्छ त भन्दाखेरि गर्न चाहेर पनि यो अगाडि बढाउनुको लागि के अप्ठ्याराहरू चाहिँ भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ जुन भनौँ न विकास निर्माणमा सोचे अनुसार यो चाहिँ जुन विकास हुनुपर्ने त्यो भएन भन्ने चाहिँ जुन जनगुनासो छ, त्यसमा तपाईँ हामी सबैले नेपालको परिस्थितिलाई चाहिँ राम्रो चाहिँ बुझिदिनु पर्यो। यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिको अहिलेको चाहिँ जुन सरकार बनेको छ, यो सरकार त खास गरेर यो चाहिँ जुन भनौँ न अहिलेको चाहिँ पार्लियामेन्टको फर्स्ट र सेकेन्ड लार्जेस्ट पार्टीहरू चाहिँ मिलेरै यो सरकार चाहिँ गठन भएको छ। यो कारण के त भन्दाखेरि योभन्दा अगाडिका सरकारहरू यो चाहिँ धेरै समयसम्म टिक्न नसक्ने र चाहिँ सरकारहरू चाहिँ बदलिराख्ने परिस्थितिको कारणले गर्दाखेरि राजनैतिक अस्थिरताको कारणले यो चाहिँ जुन जनताले चाहे अनुसारको जुन कामहरू चाहिँ सुचारू रूपमा चाहिँ हुन नसकेको कारणले गर्दाखेरि यो चाहिँ अहिलेको परिस्थितिलाई सम्हाल्नुको लागि नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ मिलेर यो चाहिँ अरू दलहरूलाई पनि साथमा लिएर यो सरकार चाहिँ गठन भएको चाहिँ छ। र यसले खास गरेर योभन्दा अगाडिका सरकारहरूले पर्फर्म गरेको भन्दा राम्रो पर्फर्मेन्स गर्नेतिर चाहिँ त्यसमा चाहिँ ध्यान हामीले चाहिँ दिइरहेका छौँ। र चाहिँ यो चाहिँ जुन आम जनतामा चाहिँ अलिकति जुन भनौँ न एउटा चाहिँ आशा त्यो अलि चाहिँ कम भएको जस्तो, त्यसलाई चाहिँ त्यो आशा जगाउने कार्यमा चाहिँ हामीले चाहिँ काम गरेर चाहिँ देखाउनुको लागि यो अहिलेको वर्तमान सरकार बनेको कारणले गर्दाखेरि पनि तपाईँहरू सबैको एउटा चाहना जुन छ त्यो चाहनालाई चाहिँ पूर्ति गर्नुको लागि यो अहिलेको चाहिँ बनेको चाहिँ सरकारले धेरै हदसम्म चाहिँ त्यसलाई भनौँ न पर्फर्म गरेर चाहिँ देखाउनेतिर हामी लाग्छौँ भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र चाहिँ यो नगरपालिका भएपछि यो नगरको चाहिँ अहिले चाहिँ जुन तारकेश्वर नगरपालिकाले चाहिँ जुन बाटोघाटो, जुन ढलको, जुन इलेक्ट्रिसिटीको र चाहिँ जुन एउटा चाहिँ ल्यान्डस्केपिङको, यी सबै कुराहरू एउटा चाहिँ आधुनिक नगरपालिका बन्नुको लागि चाहिने तत्त्वहरू त्यसमा चाहिँ तपाईँहरूले चाहिँ ध्यान चाहिँ दिनुहोला। र चाहिँ फेरि आधुनिकताको नाममा फेरि आफ्नो चाहिँ के छ भन्दाखेरि पुर्खाको यो चाहिँ जुन हाम्रो चाहिँ परम्परा हो, जुन हाम्रो चाहिँ सम्पदा छ, त्यसलाई पनि नाश चाहिँ गर्न नहुने गरिकन यो चाहिँ के हो त भन्दाखेरि आफ्नो पहिचान राखेर यो चाहिँ विकास निर्माणको कार्यमा चाहिँ अगाडि चाहिँ बढ्नुमा यो चाहिँ तारकेश्वर नगरपालिका चाहिँ अगाडि बढ्न सकोस् भन्ने चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हामी चाहिँ बङ्गलादेश पढ्न गएको थियौँ एमबिबिएस। हामी चाहिँ फर्स्ट इयरको हो, भर्खरै 2 मन्थ्स अगाडि मात्रै गएको। र त्यहाँ अहिले यस्तो सिचुएसन भएपछि चाहिँ हामी चाहिँ 3-4 दिन अगाडिदेखि नै आउन खोजेको थियौँ। हाम्रो कलेज चाहिँ इनाम मेडिकल कलेज हो, साभार ढाकामै हो हाम्रो कलेज चाहिँ। त्यहाँ चाहिँ अहिले सबै कम्युनिकेसन नेटवर्क सबै बन्द गरिदिएछ त्यहाँ, ताकि त्यहाँको न्युज बाहिर नजाओस् भनेर सबै हामीलाई चाहिँ कम्युनिकेसनबाट सबै बन्द गरिदिएको छ। र त्यहाँ सिचुएसन चाहिँ एकदम सुनेअनुसार चाहिँ एकदम नराम्रो छ, क्रिटिकल छ। र त्यहाँको प्राइम मिनिस्टर पनि अहिले भागेर स्पेन गइसकेको छ। सायद त्यो न्युज चाहिँ बाहिर आएको छैन।
अनि कति जति त्यहाँ नेपाली विद्यार्थीहरू छन् र अहिले कति फर्किनु?
धेरै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो त्यो जुन दिन त्यो नोटिस आएको थियो त्यो दिन चाहिँ धेरैजना फर्किसक्नु भएको थियो। तर हामीलाई चाहिँ हाम्रो कलेजले सेफ छ सेफ छ, नफर्क्यौ नफर्क्यौ भनिराख्नु भएको थियो। तर पनि धेरै ऊ आइसकेपछि हाम्रो चाहिँ जो प्रोटेस्ट गर्न गएको बेङ्गोली साथीहरू थियो उनीहरूलाई खोज्दै राति राति अब कलेजको तल पुलिसहरू आउन थालेपछि हामी अनसेफ भएर अनि घरमा फोन पनि लागिरहेको थिएन। पछि एम्बेसीलाई भनेर अनि घरमा कन्ट्याक्ट गर्न लाएर कन्सल्टेन्सीले काटिदिएर अनि त्यसरी आएको। हामी आज चाहिँ हाम्रो कलेजबाट आउनु चाहिँ फर्स्ट हामीहरू 17 जना, त्यसमा चाहिँ 5 जना अहिले बिहानको फ्लाइटमा आयो। 4:30 बजे चाहिँ अरू बाँकी आउँदैछ।
अनि त्यसपछि त्यहाँ चाहिँ बस्नै नसक्ने स्थिति आएर फर्किनु।
हजुर, कस्तो भनेपछि बस्न चाहिँ सकिन्थ्यो, तर अब त्यहाँको जुन हाम्रो काम गरिदिने खाला आन्टी भन्छ नि उता, उहाँहरू पनि अब डरले कर्फ्यू लागिसक्यो, अस्तिबाट कर्फ्यू लागिसक्यो, न नेट न केही, अनि बाहिरै जानै मिल्दैन, अनि कसरी बस्ने, घरबाट कन्ट्याक्टलेस भएर।
आफ्नै।
आज चाहिँ कर्फ्यू थियो 10 बजीसम्म। हामीले चाहिँ एम्बुलेन्सबाट अनि त्यसपछि एयरपोर्टसम्म पुगेर अनि त्यसपछि टिकट चाहिँ हामीले म्यासेज मार्फत गराएको थियौँ।
आज कतिजना फर्किनु
आज लगभग प्लेनमा जति टिकट मतलब अभाइलेबल थियो त्यतिजना आउनुभयो।
तपाईँको कलेजबाट चाहिँ?
मेरो कलेजबाट चाहिँ नेपालीहरू जति होस्टेलमा हुनुहुन्थ्यो सबैजना आउनु। नेपाल सरकारलाई त्यहाँको एम्बेसीलाई अलिक स्ट्रङ बनाउनलाई म अनुरोध गर्न चाहन्छु, किनभने उहाँको उताको कर्फ्यू लागेको कारणले उहाँहरूले हामीलाई उद्धार गर्न नसकेको कारणले हामीले एम्बुलेन्सबाट गएर आफैले पैसा तिरेर आउनु पर्ने थियो। अनि फोनहरू गर्दाखेरि पनि उहाँहरूले रिसिभ गरिरहनु भएको थिएन।
नेपाली समाजलाई, नेपाली राजनीतिलाई अत्यन्त धेरै प्रभावित पार्ने एउटा कालजयी व्यक्तित्व विश्वेश्वर प्रसाद कोइरालाको 42औं पुण्यतिथि स्मृति दिवस। यति बेला म जननायक बीपी कोइराला प्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आज सम्मानित हुनुहुने साथीहरूलाई, पुरस्कृत हुने साथीहरूलाई म व्यक्तिगत तर्फबाट पनि धेरै धेरै सम्मान भन्न चाहन्छु। संस्थागत तर्फमा त गरिएकै छ, व्यक्तिगत तर्फमा पनि म धेरै धेरै सम्मान भन्न चाहन्छु। राजनीतिक दर्शनको पाटोमा अथवा साहित्यिक दर्शनको पाटोमा दुईटै पाटोमा विश्वेश्वर प्रसाद कोइराला नेपाली राजनीति, नेपाली परिवर्तनको आन्दोलन, नेपाली साहित्य आकाश, यी सबैमा आफ्ना पदचिन्हहरू छोड्न अत्यन्तै सफल व्यक्तित्व हुनुहुन्थ्यो। साहित्यलाई पनि उहाँले नयाँ उचाइमा उठाउनु भएको छ आफ्नो ढङ्गले। राजनीतिलाई त झन् धेरै परिवर्तनको बाटोमा डोर्याउनु भएको छ उहाँले। आज बीपी कोइरालालाई बुझ्न अलिक सजिलो छैन। नेल्सन मण्डेलाले एकपल्ट 5 वर्षको बच्ची भेटाएछन्। 5 वर्षको बच्चीसँग कुरा गर्न थालेछन्। 5 वर्षको बच्चीले नेल्सन मण्डेलालाई सोधिन्, कति वर्षको उमेर भयो तपाईँको, कति वर्षको हुनुभयो भनेर। त्यो त थाहा छैन, याद छैन, तर म धेरै पहिले जन्मिएको भनेर। ती बच्चीले के सोधिन् भने, के 5 वर्ष अगाडि हो, धेरै वर्ष अगाडि जन्मिएको भनेर बुढा नेल्सन मण्डेलाले भन्दा 5 वर्षको बच्चीले के भन्यो भने, धेरै अगाडि, त्यसो भए 5 वर्ष अगाडि जन्मिनु भएको हो भनेर। किनभने उनले देखेको संसार त 5 वर्ष यताकै हो, हामीले देखेको संसार पनि अहिले यताको नै हो। बीपी कोइरालाका समयमा कस्ता कष्ट, कस्ता दुःख, कस्ता सङ्घर्ष, के गर्नु पर्यो भन्ने कुरा त पछिल्लो पिँढीले देखेन नि। त्यस्तै त्यो बच्चीले भने जस्तै 5 वर्ष पहिला हो जन्मिया भनेर कस्तो लाग्छ। त्यसपछि उनले होइन त्योभन्दा धेरै अगाडि हो। फेरि उनले सोधिन्, तपाईँ जेल पर्नुभयो भन्ने सुनेको छु नि, किन परेको जेल, किन बसिया जेलमा? म परेको होइन, मलाई हालिदिएका हुन् जेलमा। कसले हालिदियो? मलाई मन नपराउने केही मान्छेहरूले हालिदिए। कति वर्ष बस्नुभयो त? यति नै वर्ष थाहा छैन, तर धेरै वर्ष बसेँ। तपाईँ मूर्ख जस्तो लाग्छ है, कस्तो मूर्ख मान्छे जस्तो। एउटा बच्ची जो आफ्नै बाबुआमाको लाड प्यारमा हुर्किराखेकी छन्, उनलाई लामो समय, वर्षौँ वर्ष एउटा मान्छे दशकौँ जेल बस्छ भनेपछि what a stupid you are, aren't you? उनले सोधिन्, कस्तो मूर्ख मान्छे होला, किन जेल हाले भन्दैमा किन बस्ने, त्यत्रो धेरै वर्ष किन बस्यो जेल, कस्तो स्टुपिड लाग्नुहुन्छ तपाईँ है भनेर। अहिलेको जेनेरेसनलाई त्यस्तै हुनसक्छ, बलिदानका कुराहरू, सङ्घर्षका कुराहरू, त्यागका कुराहरू। आजका मान्छेहरूलाई टङ्कप्रसाद आचार्यका श्रीमतीले के भोग्नुभयो, रामहरिका श्रीमतीले के भोग्नुभयो, सुशीला भाउजूले के भोग्नुभयो या अरूले के भोग्नुभयो भन्ने कुरा सुन्दा कथा जस्तो लाग्छ। त्यस बेला सजिलो थिएन। त्यो दिन, त्यो समय, त्यस समयका भोगाईहरूका बीचमा उहाँहरूले कहिले पनि हिम्मत हार्नु भएन। प्रतिकूलतासँग सदैव जुझ्ने साहस राख्नु। थुप्रो व्यक्तित्वहरू, मैले अघि भने टङ्कप्रसाद आचार्यहरू, 97 सालका 4 शहीदहरू, रामहरि शर्माहरू, चुडाप्रसादहरू या अरू थुप्रै साथीहरू, गङ्गालालहरू, गणेशमानहरू, त्यसपछि पुष्पलालहरू, बीपी कोइरालाहरू, मातृका प्रसाद कोइरालाहरू का सङ्घर्षका गाथाहरू पढ्न रोमाञ्चक लाग्न सक्छन्, तर भोग्न त सजिलो थिएन। धेरै भोगाइबाट आज यो अवस्था आएको छ। यस अवस्थालाई कतिपयले कति भयो तपाईँ, कति वर्षको हुनुभयो भन्दा कहिले जन्मे, कहिले कति वर्षको भए थाहा छैन, तर धेरै वर्ष अगाडि जन्मिया हुँ भनेपछि कहिले 5 वर्ष पहिले भने जस्तै आजको पिँढीले 5 वर्ष पहिले भनेर सोध्न पनि सक्छ। बीपी कोइरालाको इतिहास भनेको कहिलेको हो? 5 वर्ष अगाडिको हो, 10 वर्ष अगाडिको हो, 3.5 वर्ष अगाडिको हो, 3 वर्ष अगाडिको हो, गएको स्थानीय निर्वाचन पछिको हो, अथवा सङ्घीय र प्रादेशिक निर्वाचनभन्दा पछिको हो? कहिलेको इतिहास हो? किन त्योभन्दा अगाडिको इतिहास त्यो त थाहा हुने कुरा भएन। त्यस कारण how many years before, 5 years, त्यो उनीहरूले सोध्न सक्छन्। हामीले यो 5 वर्ष अगाडि जन्मिया हो भनेर नेल्सन मण्डेलालाई सोध्ने अथवा त्यत्रो वर्ष जेल बस्ने कस्तो स्टुपिड काम, म त फुत्त निस्केर हिँड्थेँ भन्ने बच्ची जस्तै सजिला कुराहरू हुन सक्छन्। तर आज हाम्रो काँधमा यो नयाँ पिँढीलाई सम्झाउने अभिभार छ। सम्झाउनका लागि हाम्रा अग्रजहरूले जे काम गर्नुभएको छ, जे बलिदान दिनुभएको छ, जुन योगदान दिनुभएको छ, त्यो इतिहास उहाँहरूलाई बुझाउनु पर्नेछ। एउटा कुरा चाहिँ मलाई अलिकति खिन्नता जस्तो भइरहेछ। बीपी कोइरालाको श्रद्धाञ्जली सभा पुरस्कार वितरण गर्दा हामी यति थोरै मान्छेको बिचमा आज गरिराखेका छौँ। मलाई अहिले यो स्थिति अलिकति थाहा भएन, अदरवाइज मैले कमसेकम यो हल त अटाइ नअटाइ एकछिनमा भरिहाल्थेँ, त्यो मलाई अलिकति थाहा भएन। नेक्स्ट इयर जहाँ भए पनि मान्छे जम्मा गर्ने जिम्मा मलाई दिनुभए पनि हुन्छ। नेक्स्ट इयर कमसेकम मैले 500-700 मान्छे जुन हल गरिन्छ त्यो घर खचाखच भर्ने, नत्र भने हामी कतिपयले देखा पनि हौला, भेटेका पनि हौला, विश्वेश्वर प्रसाद कोइरालालाई भेटे हौला, पुष्पलाललाई भेटे हौला, गणेशमानलाई भेटेका हौला। गणेशमान त अझ अलिक पछि बीपी कोइरालाभन्दा 15-16 वर्ष पछिसम्मै बाँच्नुभयो, 46 सालको परिवर्तन पछिसम्म बाँच्नुभयो। त्यसकारण उहाँलाई देख्नु भेट्नु पनि सहज रह्यो। नेपालमा टेलिभिजन आउनभन्दा अगाडि 3 वर्ष अगाडि नै विश्वेश्वर प्रसाद कोइरालाको निधन भएको हो। त्यसकारण नेपालका टेलिभिजनमा कुनै फुटेजहरू बीपी कोइरालाका भेटिँदैनन्। किन भेटिँदैन भन्दा बीपी कोइरालाको निधनको 3 वर्षपछि मात्रै ब्ल्याक एन्ड व्हाइट टेलिभिजन अथवा पहिलो टेलिभिजन नेपालमा आयो। अहिलेको पुस्ता सुन्दा छक्क पर्छ, त्यत्रो महान नेताको केही पनि छैन त टेलिभिजनमा भन्दा छैन। कस्तो हुनुहुन्थ्यो बीपी कोइराला? मैले त्यस बेला प्रकाशित नभएको, अहिले पछि प्रकाशित भएको बीबीसीमा 35 सालमा दिएको विश्वेश्वर प्रसाद कोइरालाको एउटा इन्टरभ्यू सुने। राष्ट्रिय एकताको सन्दर्भमा या अरू कतिपय विचारहरूको सन्दर्भमा यति परिमार्जित, यति तर्कयुक्त, विश्लेषणयुक्त सशक्त इन्टरभ्यू छ त्यो। 35 सालमा बीबीसीलाई दिएको इन्टरभ्यू। दलहरूले राष्ट्रिय एकता बनाए। पहिले त जात जातको कुरा थियो, कतै लिम्बुवान भन्ने, कतै खम्बुवान भन्ने, कतै किराँत भन्ने, कतै मगरात भन्ने, कतै थरुहट भन्ने, कतै के भन्ने, तमुवान भन्ने, यस्ता खालका थिए। तर एउटा दर्शन, एउटा सिद्धान्त, एउटा कार्यक्रम देशभरि नै अघि चर्चा गर्नुभएको थियो विश्वेश्वर प्रसाद कोइरालाले। उहाँले भन्नुभएको थियो, 15 वर्षमा प्रधानमन्त्री जे खान्छ, जे लाउँछ, जसरी बस्छ त्यस्तै अवस्थामा नेपाली जनतालाई पुर्याउने मेरो उद्देश्य छ। एउटै उद्देश्य, मेचीदेखि महाकालीसम्म, मधेसदेखि पहाडसम्म, एउटै उद्देश्यमा, एउटा विचारमा, एउटा झन्डामा, एउटा आन्दोलनमा, एउटा अभियानमा त्यो पोलिटिक्सले जोड्यो नेपाली जनतालाई। पछि बिचमा फेरि अलिकति भड्किन खोज्यो, विचार दर्शन आदिबाट पृथक भएर फेरि सङ्कीर्णतातर्फ अलिकति भड्किन खोज्यो। तर यो कुरा 2016 सालमा विश्वेश्वर प्रसाद कोइरालाले त भन्नुभएको थियो, जुन कुरा आएर 56 साल 66 सालमा आएर फेरि भड्किएर मचियो, त्यो कुरा त त्यस्तो हुनु हुँदैन भनेर विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो। त्यो कुरा विश्वेश्वर प्रसाद कोइरालाले बीबीसीको इन्टरभ्यूमा 2035 सालमा भन्नुभएको थियो। त्यसो भएर विश्वेश्वर प्रसाद कोइराला दूरदृष्टिवाला, फार साइटेड, अघि उहाँले के कार्कीजीले भन्नुभएको थियो, फार साइटेड नेता। राणा शासन छ कि मारिनुपर्छ, बाहुन भएको हुनाले एकछिन मारिनुहुन्न थियो होला। साह्रै रिस उठ्यो भनेदेखि जोसुकैले छोएको, खाएको, होरेको आदि आरोपमा बाहुनबाट जातच्युत गरेर मारिदिन पनि सक्थ्यो। सजिलो थियो नि त, जात उनीहरूकै हातमा थियो, के हो र। मन लागिन्जेलसम्म बाहुन नमार्ने भनौँ, मार्नै पर्ने भयो भने बाहुनबाट खारिज गरिदियो। अस्ति कुजातसँग बसेर सँगै बसेर खाएको देखेँ त्यहीँ भन्ने सिद्धियो। यस्तो परिस्थिति थियो। थुनिनु, अपमान सहनु, बर्बादी सहनु, परिणति त्यो थियो। त्यस्तो परिस्थितिमा गन्तव्य समाजवाद राखेर 15 वर्षभित्र सबैलाई प्रधानमन्त्री सरहको जीवनस्तरमा पुर्याउँछु भन्ने सङ्कल्प बोकेर हिँड्नु भनेको यो साँगुरो दृष्टि, संकीर्ण दृष्टिबाट सम्भव थिएन। अरू थुप्रै नेताहरूले त्यसो गर्नुभएको छ, म उहाँहरूको पनि प्रशंसा गर्न चाहन्छु। उहाँका जीवनसङ्गिनी सुशीला भाउजू भन्ने चलन छ। विश्वेश्वर प्रसाद कोइरालाजी मेरो बुवाभन्दा 16 वर्ष जेठो हुनुहुन्थ्यो। सुशीला भाउजू पनि मेरो बुवाभन्दा, मेरो आमाभन्दा अलिक 15-16 वर्ष जेठै हुनुहुन्थ्यो लगभग। तर अब भाउजू भन्ने चलन छ भनौँ न, झन्डै झन्डै हजुरबाउ भन्ने हुने ठाउँमा तर भाउजू भन्ने चलन छ। उहाँहरूको योगदान, उहाँहरूको प्रेरणा त्यो पनि लिन जरुरी छ। मैले एउटा नाम लिएको प्रतीकात्मक रूपमा मात्रै हो, मैले अघि पनि भने थुप्रै यस्ता व्यक्तिहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ। महिलाहरूको योगदान अलिक कम जस्तो देखिन्छ, सङ्घर्ष गरेको फलानाले जस्तो देखिन्छ। तर विश्वेश्वर प्रसाद कोइरालाका बुबा पनि जेल जानुभएको थियो, आमा पनि जेल जानुभएको थियो, परिवारका अरू सदस्य जेल जानुभएको थियो, मारिनु भएको थियो। यो साधारण कुरा थिएन। यस देश र जनताप्रति समर्पित भएर म कहाँ हुन्छु, कुर्सीमाथि हुन्छु कि माटामुनि हुन्छु भन्ने त थाहा छैन नि। त्यस्तो अवस्थामा माटामुनि हुन तयार भएर माटामुनि भइराखेका मान्छे देखेर पनि लागिरहनु असाधारण कुरा थियो। उहाँ अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ नेपालको राजनीतिमा। भगवान होइन, उहाँ मान्छे हो। मान्छे भएको हुनाले उहाँसँग वाद विवाद हुनसक्छ, छलफल हुँदाखेरि असहमति विमतिहरू हुन सक्छन्, विभिन्न मान्छेका दर्शनका बारेमा हुनसक्छ, साहित्यका बारेमा हुनसक्छ, राजनीतिका बारेमा हुनसक्छ, अर्थतन्त्रका बारेमा हुनसक्छ, समाजशास्त्रका बारेमा हुनसक्छ, भिन्नताहरू हुन सक्छन्, भिन्न ओपिनियन राख्न सकिन्छ।
र बीपी कोइरालाले खोजेको प्रणाली के थियो, व्यवस्था के थियो भने भिन्न ओपिनियन राख्न पाउने प्रणाली। राणा की जय भन्न त पाइन्थ्यो नि, राणा की जय होइन, नजय पनि भन्न पाइयोस्। राणा कस्तो कुरामा रिसाउँथे, तपाईँका रैतीले यस्ता कपडा लगाइराखेका छन् है, यस्ता कपडा लाएर बाँचेका छन् है भनेर पठाउँदाखेरि रिसाएर उधम हुन्थे र त्यसै बापत निर्वासित हुनुपर्ने, लखेटिनुपर्ने, गिरफ्तार गर्न खोज्ने, अंश सर्वस्व जाए जथा सर्वस्व गर्ने, परिवार लिएर विचार गर्नुहोस् त, छोराछोरी लिएर, परिवार लिएर, सबै लिएर खरालाई खुरुक्क अर्का देशमा जानु पर्यो भने के गरेर जीविका गर्छ मान्छेले, कसरी गर्ला? त्यत्रो त्यत्रो दण्ड के का लागि थियो भन्दा तपाईँका जनता यस्तो हालतमा छन् है सरकार, तपाईँका जनता यहाँ छन् है भनेर भन्दा त्यो भोग्नु परेको थियो। समय त्यहाँ थियो, तर उहाँहरू आगामी दिन भविष्यको सुन्दर समाज देखिरहनु भएको थियो। पछि लक्ष्मीप्रसाद देवकोटाले सुनको दिन एक उदाउँछ रे, यस देश खुलिकन आउँछ रे भनेर सुनको दिन आउँछ भन्ने एउटा भविष्य सुन्दर छ भन्ने परिकल्पना गरेको पनि त्यसो भएर हो, त्यसै लाइटमा हो। यो दूरदृष्टिवाला मान्छेहरू अथवा परिवर्तनका लागि समर्पित हुने मान्छेहरू, परिवर्तन सम्भव छ, दुनियाँमा परिवर्तन हुँदै आएको छ, भइरहन्छ, सम्भव छ, त्यसकारण तर बलिदान गर्नुपर्छ। मैले बीपी कोइरालाजीको आत्मवृत्तान्त पढेको थिएँ एकपल्ट, अनि केही कुरा बच्चाहरूले, युवा ठिटाहरूले गल्ती गरेछन्, अलिक महिलाहरूलाई जिस्क्याएछन्, महिलाहरूले कम्प्लेन गरे यी ठिटाहरूले हामीलाई जिस्क्याए। बीपी कोइरालाजी र अरूलाई सबैलाई कृष्णप्रसाद कोइरालाजी, जसलाई प्रचलित भाषामा भन्दा पिताजी भन्ने गरिएको छ, कृष्णप्रसाद भट्टराईजीले बोलाउनु भयो, तिमीहरूले बदमासी गरे हो, यसो यसो गरे हो, होइन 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 होइन, सबैले बीपी कोइरालालाई बोलाएर सोध्नुभयो, यसो यसो गरे हो, के के गर्यौ, यस्तो यस्तो गर्यौँ, दुई थप्पड हान्नु। अरूले होइन भने उम्किए, उहाँले हो गाली गरे हो, मैले पनि गाली गरे हो भनेपछि दुई थप्पड खानुभयो। अनि गएर आमालाई कम्प्लेन गर्नुभयो, बुवाले मलाई दुई थप्पड हान्नुभयो। किन दुई थप्पड हान्नुभयो त भन्दा सत्य बोले बापत दुई थप्पड हानेको हो, झुटो बोल्ने त उम्किहाले, होइन होइन भने उम्किए, मैले हो भने थप्पड दुई थप्पड। नखुट्या भए हुन्थ्यो, तर पहिलो कुरा तिमीले गल्ती नगर्नु पर्थ्यो, गल्ती गर्यौ, अरू ढाँटेर झुट बोलेर उम्किए, तर तिमीले साँच्चै भनेर सजाय पायौ, यो ठिक छ, सजाय पाउनै पर्थ्यो, राम्रै भएछ। बीपी कोइरालाले उहाँकै शब्दमा भन्ने हो भने उहाँले निष्कर्ष के निकाल्नुभयो भने यदि सत्य कुरा बोल्नुहुन्छ, सही काम गर्नुहुन्छ भने त्यसका निम्ति मूल्य चुकाउन तयार हुनुपर्छ। साधारण आरोप सही हो, त्यो गल्ती त गरेकै हौँ भन्दा दुई थप्पड खानु पर्यो भने सत्य बोले बापत, होइन केही होइन, मैले त केही पनि गरेको छैन भनेको भए ल जा त भन्ने कुरा आउँथ्यो, सिद्धिन्थ्यो। तर उहाँले सत्य बोल्नु, त्यसो भएर दुई थप्पड खानु। सत्य मात्रै बोल्दा घरैमा बाबुबाट पनि दुई थप्पड खान सकिन्छ भने सत्यको मार्ग अवलम्बन गर्नु सजिलो छैन। विश्वेश्वर प्रसाद कोइरालाले निष्कर्ष निकाल्नुभयो र त्यसपछि उहाँ आजीवन सत्यको मार्गमा हिँड्नुपर्छ, मूल्य चुकाउने खण्ड आउन सक्छ, मूल्य चुकाउन तयार हुनुपर्छ। र बीपी कोइरालाले असाधारण मूल्य चुकाएर सत्यको मार्ग अब उहाँले सबै कुरा सत्य नै सत्य देख्नुभयो, सत्य नै सत्य भोग्नुभयो, सत्य नै सत्य थाहा पाउनुभयो, सत्य नै सत्य अभिव्यक्त गर्नुभयो भन्ने कुराको चुनौती कसैले दिन सक्छ? त्यस्तो होइन, उहाँले सत्यको मार्ग मात्रै अवलम्बन गर्नु भएन भनेर उहाँले जे ठान्नुभयो नि सत्य, त्यो अवलम्बन गर्नु। ठान्ने कुरा त अब आफ्नो आफ्नो हुन्छ नि त। त्यसो भएर बीपी कोइरालाले सानैमा पाएको शिक्षा कि सत्य बोल्दा या सही मार्गमा चल्दा त्यसको मूल्य चुकाउनु पर्न सक्छ। साधारण गल्तीमा पनि कमसेकम थप्पड त बेहोर्नु पर्ने हुनसक्छ। र पछिल्लो उहाँभन्दा अर्को जेनेरेसनका हामीहरूले पनि त्यस्तै त्यस्तै नै भोग्नु पर्यो। बीपी कोइरालाजीलाई विभिन्न मुद्दाहरूमा फसाउन खोजिन्थ्यो। इन्डियामा पनि उहाँलाई विभिन्न मुद्दाहरूमा फसाउन खोजिएको थियो। तर प्रमाण नपुग्दाखेरि जाली मुद्दामा चाहिँ फसाउनु हुँदैन भनेर अङ्ग्रेजले जाली मुद्दामा नफसाएर प्रमाण पुगेन भनेर छोडेको थियो। हाम्रो समयमा आइपुग्दा सरकारले छानबिन होइन, जाली मुद्दा लगाउँथ्यो, जाली मुद्दामा हराउँथ्यो, जाली मुद्दा लगाएर सजाय गर्थ्यो। त्यो कुरा विश्वेश्वर प्रसाद कोइराला जननिर्वाचित प्रधानमन्त्रीलाई सुन्दरी जलमा लगेर 8 वर्षसम्म किन थुन्नु पर्यो? के निर्वाचित हुन पाइँदैन? निर्वाचित हुन नहुने हो? के का लागि थुन्नु पर्यो? देश बनाउँछु भन्न पाइँदैन? उहाँले भनेको त त्यही थियो त, 15 वर्षमा प्रधानमन्त्री सरहको जीवनस्तर बनाउँछु भनेर। सक्नुहुन्थ्यो कि सक्नुहुन्न त्यो त हेरे भए हुन्थ्यो नि त। 15 वर्षपछि कुरा गरे भए हुन्थ्यो नि त, खोइ प्रधानमन्त्रीको स्तरमा पुर्याउँछु भने खोइ भने भए हुन्थ्यो नि त। 1.5 दशकमा गर्छु भनेको काम 1.5 वर्ष नभइकन अनि आरोप, विभिन्न खालका आरोप, दलीय व्यवस्थामा मान्छे बाँडिए अरे, के गरे अरे, पञ्चायतमा बाँडिएनन्। पञ्चायत इतरका हामी बाहिरै थियौँ, पञ्चायतभित्रै पनि गुटबन्दीको खप्नु खानु थिएन। अनि विभिन्न आरोपहरू, झुटा आरोपहरू, झुटा मुद्दाहरू। मलाई कहिले कहिले यसो सम्झिँदाखेरि कृष्णप्रसाद भट्टराई पनि जेलैमा हुनुहुन्थ्यो, उहाँसँग हामी सँगैसँगै जेल पनि बस्थ्यौँ। यद्यपि उहाँहरू अगाडिदेखि बस्ने गर्नुहुन्थ्यो, हामी पछाडि। हामी 20को दशकबाट बल्ल जोड्यौँ, उहाँहरू अगाडि अघिल्लो शताब्दीकै लगभग अन्त्यतिरबाट जोडिनु भएको थियो। र उहाँहरू जननिर्वाचित मान्छे, जनताले छानेका प्रधानमन्त्री, जनताले छानेका रक्षा मन्त्री, राणा शासन ढाल्न हिँडेका लागेका सङ्घर्ष गरेका मान्छे राणा शासन फालिएपछि त्यही काङ्ग्रेसले डोकामा बोकेर ल्याएर थपना गरेको राजतन्त्रले फेरि अनुकूल मौका मिलाएर तिनै मान्छेहरूलाई थुन्ने कुरा देखेपछि यतिसम्म हुन्छ भने हामीहरू त प्रधानमन्त्री मन्त्री नभएका मान्छेलाई त किन मुद्दा लाग्दैन थियो? लाग्नै भयो, जे मुद्दा लाए पनि भयो। जे होस्, यस इतिहासबाट हामी आएका छौँ र आज हामीले धेरै अगाडि जन्मिएको 5 years ago, 5 years ago, because she cannot think beyond 5 years, उनको उमेर नै त्यति छ। त्यसकारण यो समुदायलाई सम्झाउनु छ, बुझाउनु छ, साथै लिएर हिँड्नु छ। अब बीपी कोइरालाजीको साहित्यिक बारेमा उहाँका साहित्यहरू आम रूपमा मनोवैज्ञानिक छन्, मनोविज्ञानमा आधारित छन्। मानव मनोविज्ञानका विभिन्न पक्षहरू, दोषी चस्मामा एक खालको मनोविज्ञान छ, सुम्नीमा अर्को खालको मनोविज्ञान छ, कर्नेलको घोडा अर्को खालको मनोविज्ञान छ, अर्को अर्को खालको मनोविज्ञान छ। साइकोलोजीका विभिन्न पाटाहरू छन् त्यहाँ। र बेसिकली त्यो साहित्य एउटा चिन्तनयुक्त साहित्य छ। त्यो शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ भने जस्तो उहाँको साहित्यमा, उहाँको साहित्य सबैलाई मनपर्छ। एउटा कुरामा मतभेद हुन सक्छ, कुन धारको साहित्य, कुन दर्शनको साहित्य, त्यसमा मतभेद हुन सक्छ, तर हरेकका लागि त्यो प्रिय चाहिँ अवश्य छ। र मलाई लाग्छ उहाँका आत्मवृत्तान्त जस्ता वा जेल जर्नल जस्ता उहाँका जीवनसँग सम्बन्धित कृतिहरू हामीले सबैले पढ्न बुझ्न जरुरी छ, आवश्यक छ भन्ने मलाई लाग्छ। तपाईँहरू आयोजकहरूले यो कार्यक्रम आयोजना गरेर धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ, यसलाई निरन्तरता दिनुपर्छ। पोसिबली म धेरै यकिन त छैन, विश्वेश्वर प्रसाद कोइराला जस्ता व्यक्तित्वका सन्दर्भमा पुरस्कारको व्यवस्था गर्नुपर्छ भन्ने निर्णय मैले नै गरेका थिएँ कि जस्तो पनि लाग्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ।
तेस्रो वर्ष रहेछ यो दिन थालेको तेस्रो वर्ष रहेछ।
तेस्रो 79, 80, 81 त्यो 78 सालतिर मैले स्थापना 78 सालतिर स्थापना गरेको थिएँ कि जस्तो लाग्छ।
पुष्पलालको नाममा पनि छ।
मैले यसको पसिना प्रशंसनीय, उसको पसिना अप्रशंसनीय भन्दिनँ, यसको योगदान प्रशंसनीय, उसको योगदान अप्रशंसनीय भन्दिनँ। मेरा लागि सबै नेपाल र नेपालीका लागि लड्ने अग्रजहरू सम्मानका पात्र हुनुहुन्छ। त्यसकारण मैले यस्तो कुराहरूमा चाहिँ भेदभाव राखेर फलानु नेता मेरो, फलानु नेता अर्को भनेर धेरै त्यस्तो गर्दिनँ। र यहाँहरूलाई थाहा छ, बीपी कोइरालाको सम्बन्धमा त्यति साह्रो डिबेट भएन जति वामपन्थी आन्दोलनका नेताहरू पुष्पलालको सम्बन्धमा जति डिबेट भयो। अर्का पुष्पलालभन्दा अलिक कान्छा, अलिक पछिल्लो जेनेरेसनका, तर त्यस बेलाका प्रभावशाली नेताले गद्दार पुष्पलाल भन्ने त किताबै लेख्नुभयो, प्रशंसा त छोडिदिउँ, प्रशंसा नगरेर चुप लागेर बसिदिया भए पनि हुन्थ्यो। तर जो मान्छे त्यागको प्रतिमूर्ति छ उसलाई गद्दार भनेर एउटा पुस्तक लेखियो। यस्ता कुरा त हुँदा रहेछन्, हामीले देख्यौँ, दुःखलाग्दो कुरा हो। म बीपी कोइरालाका साहित्यिक पक्षको पनि प्रशंसा गर्न चाहन्छु, तर खास गरी समाज बदल्नका लागि बीपी कोइरालाको साहित्यले त्यति साह्रो समाज परिवर्तनका लागि ठुलो योगदान गर्यो भन्दिनँ म। साहित्यिक क्षेत्रमा योगदान पुर्यायो त्यो आफ्नो ठाउँमा छ, तर परिवर्तनका लागि बीपी कोइरालाको विचार, समाजवादी विचार र समाजवादी आन्दोलन, जुझारु सङ्घर्ष, ती कुराहरूले चाहिँ धेरै ठुलो अर्थ राख्छ, धेरै ठुलो महत्त्व राख्छ। त्यो कुरालाई अरू कुनै कुरासँग हामी कम्पेयरै गर्न सक्दैनौँ, दाँच्नै सक्दैनौँ। त्यति ठुलो भिन्नता छ उहाँको राजनीतिक सामाजिक परिवर्तनको। उहाँ एउटा रणनीतिकार हुनुहुन्थ्यो, उहाँ थुप्रै भाषाका विज्ञ हुनुहुन्थ्यो। उहाँको नेपाली आफ्नै भाषा हो, हिन्दी दोस्रो भाषा जस्तै थियो। घरमा पनि विराटनगरतिर त्यसबेला बोल्ने बढी प्रचलन चाहिँ हिन्दी भाषाको थियो। अहिले पछिसम्म पनि विराटनगरतिर बढी हिन्दी भाषा बोल्थे मान्छेहरू।
जब कृष्णप्रसादजी खेदिनु भयो र बीपी कोइरालाजीहरू उतै जन्मिने खालको परिस्थिति बन्यो, त्यसपछि उहाँहरूले सिक्ने पनि त्यहीँको भाषा पर्यो। पछि विभिन्न ठाउँमा बसाइँ सर्दा कहिले मैथिली भाषी इलाकातिर, कहिले अवधी भाषी इलाकातिर हुँदाखेरि मैथिली अवधी पनि सिक्नुभयो। अङ्ग्रेजी अर्को उहाँको भाषा थियो। उहाँ लामो समय बङ्गाल बस्नुभयो, त्यसकारण बङ्गाली पनि उहाँको जानकारीको भाषा हो। त्यस बेला पढे लेखेका हुनका लागि पारसी पढ्नै पर्ने खालको स्थिति हुन्थ्यो। दरबारको भाषा, चलन, सरकारी कामकाजको भाषा समेत कतिपय पारसीमा चल्ने गर्थ्यो। त्यसकारण नेपाली, अङ्ग्रेजी, हिन्दी, उर्दू, पारसी, बङ्गाली, भोजपुरी, मैथिली यस्ता अनेक भाषाहरूको उहाँ जानकार हुनुहुन्थ्यो र त्यसले गर्दा उहाँलाई ती साहित्यहरू, ती भाषाका साहित्यहरू, तिनका कला, तिनका संस्कृतिहरूको पनि प्रभाव थियो र उहाँको ज्ञानको भण्डारलाई बढाउनका लागि ती भाषाहरूले, उहाँको बसाइँ सराइले, उहाँको विभिन्न ठाउँको जवाईले, कहिले कलकत्ता, कहिले बनारस, कहिले चम्पारण, कहिले कहाँ कहिले कहाँ, यस्ता कुराहरूले पनि उहाँको नलेज अभिवृद्धि गर्ने कुरामा, सम्पर्क सम्बन्ध बढाउने कुरामा मद्दत गर्यो। र त्यो समय एउटा विचार मन्थनको समय, नयाँ एक खालको भन्ने हो भने एरा अफ रेनासा जस्तो थियो त्यो, एउटा नयाँ चिन्तनको युग थियो त्यो। त्यसकारण त्यस बेला वामपन्थी विचारहरू, समाजवादी विचारहरू, अरू विभिन्न विचारहरू, कसैले अलिकति आतङ्ककारी ढङ्गले जानुपर्छ भन्ने, यस प्रसङ्गमा कहिले कहिले बीपी कोइराला आतङ्कवादीहरूसँग पनि सम्बन्धित हुन पुग्नुभयो, कहिले कहिले वामपन्थीहरूसँग सम्बन्धित हुन पुग्नुभयो, कहिले कहिले समाजवादीहरूसँग सम्बन्धित हुन पुग्नुभयो र सबभन्दा बढी उहाँ समाजवादी चिन्तन धारासँग प्रभावित हुनुभयो र उहाँको जिन्दगीको मेन स्ट्रिम भनेको सोसलिस्ट मेन स्ट्रिम हो। उहाँ अन्धविश्वासी हुनुहुन्न थियो भन्दा मान्छेलाई अनौठो लाग्ला, उहाँ अन्धविश्वासी होइन, उहाँ साइन्टिफिक मान्छे हो। उहाँ हाम्रा शास्त्रहरूले भने जस्तै कतिवटा कुरा अनुमान पनि प्रमाणको रूपमा लिन सकिन्छ, नदेखिएको कुरा पनि अनुमानलाई पनि प्रमाणको रूपमा लिन सकिन्छ भन्ने शास्त्रहरूले भन्ने गर्छन्। कस्तो अनुमानलाई चाहिँ भन्दा जे अनुमान पनि प्रमाणको रूपमा लिन सकिँदैन। यहाँ पानी परेको छैन तर खोलामा बाढी आयो भने त्यसको शिरमा पानी परेको छ भन्ने कुराको अनुमान चाहिँ सही हो, त्यसलाई प्रमाणको रूपमा लिन सकिन्छ। नत्र भने बाढी यहाँ आउँदै आउँदैन, माथि शिरमा पानी नपरिकन, यस्ता कुराहरूलाई लिन सकिन्छ भने जस्तै उहाँले नदेखेका कुराहरूलाई पनि प्रमाणको रूपमा लिनुभयो होला, तर तथ्य आधारित प्रमाणको रूपमा, नत्र भने उहाँ अन्धविश्वासलाई अन्धविश्वास मानेर मलाई मान्देऊ न भनेका बेला भरमा, यसलाई मान्देऊ, यो पत्याइदेऊ भनेका भरमा होइन, वैज्ञानिक ढङ्गले परीक्षण गरेर हिँड्नुहुन्थ्यो। त्यसकारण उहाँ एउटा यस्तो क्रान्तिकारी नेता हो जसले त्यो समाजमा, हुन त उहाँको पिताजी आफै क्रान्तिकारी हो, उहाँको पिताजी आफै नास्तिक हो, उहाँको पिताजी आफै अन्धविश्वासमा चल्ने होइन, र असाधारण व्यक्तित्वबाट प्रशिक्षित हुने मौका बीपी कोइरालाले पाउनुभएको।
यो कार्यक्रममा निस्किँदै गर्दा मैले बीपीसँगको आफ्नो नाता साइनो के हो भनेर खोतल्ने कोसिस गरेँ, चिन्तन गर्ने कोसिस गरेँ। बीपी कोइरालालाई भौतिक रूपमा उहाँको सामिप्यताको अवसर हामीले प्राप्त गरेनौँ। उहाँ 39 सालको आजकै दिन दिवंगत हुनुभयो। म 43 सालमा मात्रै काठमाडौँमा कक्षा 8 पढ्न आएको हुँ, त्यो रहेन। तर मैले आफूले सबैभन्दा बढी चिनेको, सबैभन्दा बढी बुझेको र सबैभन्दा बढी पढेको व्यक्तित्व बीपी कोइराला हुनुहुन्छ। बीपी कोइरालालाई एक प्रकारले आज गुरु पूर्णिमाको दिन मेरो राजनीतिक शिक्षा दीक्षाका गुरुका रूपमा मैले स्वीकार गर्दछु। लोकतान्त्रिक राजनीतिक चेतनाका गुरु, त्यसैगरी लोकतान्त्रिक समाजवादी राजनीतिक चिन्तन र विचारधाराको गुरुको रूपमा म सम्झिन्छु। मैले मात्र होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले बीपी कोइरालाको हुर्केको, बाँचेको, सङ्घर्ष गरेको समयको पृष्ठभूमि बताउनु भएको छ। त्यो बेलाको जटिलता र प्रतिकूलताका बीचमा बीपीले सत्य स्थापित गर्न कुन प्रकारले मूल्य चुकाउनु भयो त्यो कुरा उहाँले विश्लेषण गरिसक्नु भएको छ, समीक्षा गरिसक्नु भएको छ। त्यसकारणले पनि बीपी कोइराला एक प्रकारले नेपालको राजनीतिका हामी सबैका गुरुको रूपमा, मार्गदर्शकको रूपमा हुनुहुन्छ। एक प्रकारले नेपालले समाजवाद उन्मुख संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली जो लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित छ, यो स्थापित गर्ने बिन्दुसम्म आइपुग्दा नेपालको राजनीतिकै एउटा रचनाकारको रूपमा, अधिरचनाकारको रूपमा बीपी कोइराला स्थापित हुनुहुन्थ्यो भन्ने कुरा दुईमत छैन र यसमा कुनै विवादको विषय छैन। र अर्को पाटो साहित्यको पाटो, बीपी कोइराला राजनीति र साहित्यमा समानान्तर ढङ्गले अगाडि बढ्नुभएको हामी देख्छौँ। उहाँका साहित्यिक सिर्जनाहरू त्यो हृदयको गुन्जन जुनको रूपमा प्रकट भएको बीपीको साहित्य छ, साहित्य र राजनीति सँगसँगै गयो भने बीपीले भन्नुभए जस्तै असल मानिस बन्नका लागि एउटा पृष्ठभूमि तयार हुन्छ, असल मानिस बन्नका लागि एउटा धरातल तयार हुन्छ। राजनीतिमा हामी ठुलो मान्छे पनि बनौला, तर राजनीतिमा ठुलो मान्छे बन्दै गर्दा हामीसँग साहित्यिक चेत छ भने मात्रै त्यो ठुलो बनेको मान्छे असल बन्न सक्छ भन्ने कुराको सन्देश बीपीका केवल सिर्जनाहरूमा होइन, बीपीको जीवन शैलीमा, बीपीको पुरा जीवन सङ्घर्षमा चाहिँ हामी भेट्न सक्छौँ। त्यसैले हामी यतिखेर बीपीका बारेमा चर्चा गर्दै गर्दा बीपी कोइरालाको आत्मवृत्तान्तकै एउटा अंश मलाई सधैँ याद भइरहन्छ। उहाँले भन्नुभएको छ कि बढी व्यवहारवादी मान्छे भावुक मान्छे भन्दा कम अपवित्र, कम पवित्र हुन सक्छ भन्नुभएको छ। मानिस व्यवहारको कुरा गर्दै जाँदा दिमागी चलखेल र शक्ति आर्जनको खेल गर्न पनि सक्छ, तर मान्छे हृदयबाट चल्दा, मान्छे भावुकताबाट चल्दा उसले चलखेल गर्दैन, उसले निष्ठा, सिद्धान्त, आदर्शको बाटोबाट च्युत नभइकन सत्यको अनुशीलन गर्दै सत्यको बाटो, सत्यको पथमा हिँड्ने कुराको सङ्कल्प गर्छ, त्यो दृढता देखाउँछ। त्यस कारणले पनि यतिखेर हामीले बीपीलाई सम्झिँदै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा अहिले हामीले एउटा विशेष किसिमको अथवा विशिष्ट प्रकारको जोखिम उठाएका छौँ। एक प्रकारले सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले एक ठाउँमा आएर जुन किसिमको हामीले चेष्टा गरेका छौँ कि अब अरू अस्त्रहरूले काम गरेनन्, हाम्रो निराशा चिर्नका लागि अरू अस्त्रले काम गरेनन्, देशको अर्थतन्त्रलाई मजबुत बनाउनका लागि अरू अस्त्रले काम गरेनन्, देशको राजनीतिलाई स्थिरता दिएर सुशासन स्थापना गर्ने र भ्रष्टाचारको अन्त्य गर्ने दिशामा अरू अस्त्रले काम गरेनन्। अब काङ्ग्रेस र एमाले मिलेर एकै ठाउँमा उभिएर हामी यस्तो ब्रह्मास्त्र तयार गर्दैछौँ कि हामी सुशासनको अन्त्य गर्नेछौँ, सुशासनको स्थापना गर्नेछौँ, प्रत्याभूति गर्नेछौँ, भ्रष्टाचारको अन्त्य गर्नेछौँ भन्ने कुराको अठोट लिएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म यो मेसोमा जसरी मैले मेरो पृष्ठभागमा सबभन्दा पढेको बुझेको बीपी कोइराला मेरो गुरु हो भने सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो मन्त्रीमण्डलको गुरु भएर सुशासनको प्रत्याभूति गर्ने र भ्रष्टाचारको अन्त्य गरेर जुन निराशा देशभरि छाएको छ त्यसलाई आशामा बदल्ने त्यो दिशा हामी पक्ड्यौँ भने हामीले बीपी कोइराला, पुष्पलाल जस्ता नेताहरूको जसले जीवनभर सङ्घर्ष गर्नुभयो तर शक्तिका लागि सङ्घर्ष गर्नु भएन, जनताका लागि सङ्घर्ष गर्नुभयो, जीवनभर सङ्घर्ष गर्नुभयो, निष्ठाका लागि सङ्घर्ष गर्नुभयो, त्यो कुरालाई हामी स्थापित गर्न सक्छौँ भन्ने दिशामा हामी अगाडि बढौँ। म यही आग्रह गर्न चाहन्छु। र अघि सम्माननीय प्रधानमन्त्रीज्यूले जुन कुरा चिन्ता व्यक्त गर्नुभयो यहाँको उपस्थितिका बारेमा, म आफैले पनि नैतिक रूपमा म मन्त्री, यो मन्त्रालयको मन्त्री भएको हुनाले म जिम्मेदारी लिन्छु, तर यसको कारण के भयो, यसको व्यवस्थापकीय कमजोरी कहाँनिर रह्यो भन्ने कुराको मन्त्रालयले गम्भीर समीक्षा गर्नेछ। केही समयपछि फेरि यस्तै प्रकारको पुरस्कार वितरण हामी समर्पण कार्यक्रम पुष्पलालको नाममा, हाम्रो नेता पुष्पलालको नाममा राष्ट्रिय पुरस्कार छ, त्यसको प्रमुख आतिथ्यता महामहिम राष्ट्रपतिज्यूले गर्ने प्रबन्ध रहेछ मन्त्रालयमा। यो कार्यक्रमलाई हेरेर पनि हामी राम्रो गरी समीक्षा गर्छौँ। हामीलाई राम्रोसँग के थाहा छ भने जननायक बीपी कोइरालाका बारेमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नुहुन्छ भन्ने थाहा पाउन साथै कसैले मान्छे जम्मा गर्नु पर्दैन। यो त हाम्रो व्यवस्थापकीय कुरा के भयो भने मान्छे भेला भइहाल्छन् कि भनेर ठाउँ ठाउँमा रोकेको जस्तो यो व्यवस्थापकीय कमजोरी भयो। त्यो कुराको मन्त्रालयले गम्भीर समीक्षा गर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु। र म अब धेरै लामो कुरा नगरिकन बीपी कोइरालालाई फेरि श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। पुरस्कृत हुनुहुने स्रष्टाहरू जो हाम्रा आफ्ना एक प्रकारले पुँजी हुनुहुन्छ, उहाँहरू राष्ट्रको पुँजी हुनुहुन्छ। हामीले राजनीतिक क्षेत्रतर्फ किशोर कुमार अधिकारी जो वरिष्ठ अधिवक्ताको रूपमा पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता र राजनीतिक रूपमा पनि सङ्घर्ष गरेको एउटा योद्धा हुनुहुन्छ, उहाँलाई पुरस्कृत गरेका छौँ। त्यसै गरी पूर्व मन्त्री होमनाथ दाहाल अस्वस्थताका कारणले यहाँ आउन सक्नुभएको छैन, उहाँका सुपुत्रले त्यो पुरस्कार चाहिँ ग्रहण गर्नुभएको छ। त्यसै गरी साहित्यतर्फ प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव सिराहाबाट, जो सिराहाको हुनुहुन्छ, र प्राध्यापक डाक्टर हरिप्रसाद पराजुली खोटाङको हुनुहुन्छ। उहाँहरू प्राध्यापन, अध्ययन, अनुसन्धानमा संलग्न हुनुहुन्छ। उहाँहरूको कर्मले, उहाँहरूको सत्कर्मले, उहाँहरूको निष्ठाले र उहाँहरूको समर्पण भावले, उहाँहरूको लगनले बीपीको साहित्यलाई, बीपीका विचारलाई अझ माथि उठाउनका लागि एउटा महत्त्वपूर्ण योगदान गरेको छ भन्ने कुरा यो जुन हाम्रो छनौट समिति बनेको थियो, छनौट समितिले निर्क्योल गरेको छ र उहाँहरूको प्रति म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु र उहाँहरूको थप उन्नति, प्रगति र यो दिशामा उहाँहरूले अझ मेहनत गर्नुहुनेछ, अझ यो दिशामा यी विचारहरूलाई माथि पुर्याउनका लागि योगदान गर्नुहुनेछ, बीपीलाई अझ उत्खनन गर्नुहुनेछ, बीपीका विचारको अझ अन्वेषण गर्नुहुनेछ। हामी पछिल्लो पुस्तालाई बीपीका बारेमा जानकारी गराउने, बीपीका वास्तविकताका बारेमा चाहिँ उजागर गर्ने काम उहाँहरूले गर्नुहुनेछ भन्ने कुराको विश्वास व्यक्त गर्न चाहन्छु। बीपी केवल राष्ट्रिय व्यक्तित्व हुनुहुन्न, त्यो सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो। बीपी कोइराला सोसलिस्ट इन्टरनेसनलको त्यो बेलामा उपाध्यक्ष भइसक्नु भएको थियो। जर्मनका तत्कालीन चान्सलर बिल्ली ब्रान्ड सोसलिस्ट इन्टरनेसनलको अध्यक्ष हुँदा बीपी कोइराला त्यो बेला उपाध्यक्ष हुनुहुन्थ्यो। त्यो बेला अहिलेको जस्तो सञ्चार माध्यमहरू थिएन, अहिलेको जस्तो यातायातका साधनहरू पनि थिएनन्, तर सात समुद्र पारी बीपीले जसरी आफ्नो पहिचान र आफ्नो व्यक्तित्व स्थापित गर्नुभएको थियो, वास्तवमा त्यो दिशामा, डेमोक्रेटिक सोसलिजमको दिशामा अहिले मलाई लाग्छ हाम्रो संविधान मात्रै होइन, हाम्रो संविधान मात्रै होइन कि सफल देशहरू जुन जुन देशमा खुसी प्राप्त छ, जुन जुन देशका नागरिकले ह्याप्पिनेस प्राप्त गरेका छन्, ती देशहरूमा समानता र स्वतन्त्रतालाई सँगसँगै लिएर जाने त्यो पद्धति, राजनीतिक पद्धति स्थापित भएको छ। समानताका नाममा केवल समानता अथवा स्वतन्त्रताका नाममा केवल स्वतन्त्रता होइन, समानता र स्वतन्त्रतालाई सँगसँगै सन्तुलित रूपमा प्रयोग गरेर लिएर जाने देशहरू ह्याप्पिनेसको, सुख र समृद्धिको विकासको उत्कर्षमा छन्। बीपीको दर्शन त्यसैमा आधारित छ। हामीले जारी गरेको संविधान र हाम्रो शासन प्रणाली पनि त्यसैमा आधारित छ। त्यो दिशामा नेपाली काङ्ग्रेस, नेकपा एमाले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा हामी गन्तव्यमा पुग्नेछौँ।
आज बीपी कोइराला राष्ट्रिय पुरस्कार 2080बाट पुरस्कृत हुनुहुने राजनीतिक दर्शन विधातर्फ श्री किशोर कुमार अधिकारी काठमाडौँ र श्री होमनाथ दाहाल ओखलढुङ्गालाई हार्दिक बधाई एवं नमन व्यक्त गर्छु। त्यस्तै गरेर साहित्यतर्फ पुरस्कृत हुनुहुने प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव सिराहा र प्राध्यापक डाक्टर हरिप्रसाद पराजुली खोटाङलाई, उहाँहरूलाई पनि विशेष बधाई, धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले पुर्याउनु भएको बीपी कोइरालाको साहित्य र राजनीतिक दर्शनमा मात्र योगदान होइन, देशको विकासको लागि समेत यहाँहरूले जुन हिसाबमा योगदान गर्नुभएको छ त्यसको लागि हामी सम्पूर्ण साथीहरू, मन्त्रालय परिवार लगायत सम्पूर्ण नेपाल सरकारका सबै चाहिँ परिवारहरू अनुगृहित छौँ। नेपालमा प्रजातन्त्र बहालीका लागि निर्वासन, लामो समय निर्वासन एवं लामो समयसम्म जेल जीवन समेत गरी जीवनभर सङ्घर्ष गर्नुभएका नेपालका प्रजातान्त्रिक आन्दोलनका शिखर व्यक्तित्व एवं नेपाली साहित्यका अतुलनीय योगदान गर्नुभएका नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री जननायक विश्वेश्वर प्रसाद कोइरालाले नेपालको प्रजातान्त्रिक आन्दोलन र नेपालको साहित्यमा पुर्याउनु भएको योगदानलाई चिरपर्यन्त राख्नको लागि नेपाल सरकारले यो पुरस्कारको व्यवस्था गरेको हो।
हामीले अन्य विधाका अतिरिक्त आज यो पुरस्कृत गर्ने जुन महानुभावहरू हुनुहुन्छ, मैले अघि नै नाम वाचन गरिसकेँ, उहाँहरूप्रति पनि हामी हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ। नेपालको प्रजातान्त्रिक आन्दोलनका शिखर पुरुष, समाजवादका चिन्तक एवं प्रवर्धक, राजनीति साहित्यमा विशेष रुचि राख्ने तथा नेपालको राजनीति तथा अर्थ राजनीतिको दर्शन, सिद्धान्त, नीति, विचारलाई खोज र अनुसन्धान गर्ने र त्यसलाई चाहिँ पछि फलोअप गरेर त्यसै अनुसार अनुसरण गरी देशको विकासमा समर्पित हुने पुरस्कृत व्यक्तित्व लगायत सम्पूर्ण महानुभावहरूलाई मैले मेरो तर्फबाट पुनः यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यसैको लागि आज यहाँ चाहिँ हामी जुटेका छौँ र यसमा मैले अघि नै भनिसकेँ, जो पुरस्कृत हुनुभएछ उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र यो कार्यक्रमलाई नेपाल सरकारले आगामी वर्षमा समेत निरन्तरता दिनेछ। यहाँहरूले जुन हिसाबले उत्कृष्ट कार्य गर्दै आउनुभएको छ देशको विकासको लागि, अझै चाहिँ विभिन्न क्षेत्रमा सहयोग पुग्ने नै छ र नेपाल सरकारले यस्ता पुरस्कारहरू अझ बढाउँदै जानेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूलाई मेरो तर्फबाट पुनः स्वागत गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
यो भन्दा बैसरी क्रस गर्न साथ अर्को एकदम ठुलो समस्या छ। बैसरीमा एउटा झन् योभन्दा ठुलो जोखिम छ, यसको विकल्प छैन। यो पहिरोको लागि त विकल्प माथि रिसन चौतारीबाट घुमेर बैसरी झर्ने एउटा विकल्प गर्न सकिन्छ। हामीले त्यो सोच पनि गर्दैछौँ। त्यहाँ बैसरीदेखि माथि रिसन चौतारीसम्ममा ग्राभलिङ गरेर अब हाल्यो भने त्यहाँसम्म त्यो रिसन चौतारीबाट पर रानीपौवा निस्कियो भने यो एउटा समस्या निस्कन सक्छ, समाधान हुन सक्छ। र यसको विकल्प अझ उता के छ त झन् ठुलो पहिरो छ, त्यसको त विकल्पै छैन, विकल्पै छैन। र यसले गर्दाखेरि यो झन् समस्या छ। अहिले बेखोलादेखि तिब्ल्याङसँग पनि माथिबाट ढुङ्गा खसेर एकदमै समस्या छ भने अर्को महावीर क्रस गरिसकेपछि पनि माथिबाट आउने पहिरो छ। अनि यो त्यो लगायत अब तातो पानी क्रस तातो पानी नपुग्दै नौनी भिर एकदम अर्को जोखिम छ। फेरि त्यसपछि गुइठेमा दाना नजिक गुइठे अर्को समस्या छ। अनि त्यसपछि गएर खामबित्ता अर्को समस्या छ। काभ्रेबिर भन्नै पर्दैन, रूप्से छहरा भन्नै पर्दैन। यो त एकदम एकदम समस्या छ। हामी बारम्बार सिडिओ साहबको नेतृत्व हामी विपद व्यवस्थापन समितिको बैठक बस्छौँ, तर यो काम गर्ने ठेकेदार युनाइटेड छ, त्यसले चाहिँ सुनवाई भइरहेको छैन। हामीले यसबारेमा बारम्बार हामीले झकझकाइरहेको छौँ, तर सुनवाई भइरहेको छैन।
लगभग फाइनेन्सियली प्रोग्रेस 90% पुगिसकेको थियो अनि 8 किलोमिटर जति हामी पिच सकेका थियौँ। अहिलेको मनसुन सुरु भएदेखि लगभग हाम्रो सबै ठाउँमा यो विभिन्न ठाउँबाट पानी, पहिला पानीको मुहान नभएको ठाउँबाट पानी रसाउने र नयाँ नयाँ ठाउँमा पहिरोहरू आएर अहिले सम्पूर्ण कामहरूलाई एकदमै अस्तव्यस्त बनाइदिएको मनसुनले गर्दा लास्ट धेरै नै समस्या भएको हुनाले कामलाई प्रोग्रेस लिनलाई एकदम दुःख हुने अवस्थामा पुगेको छ। र यो अब तपाईँको हाम्रो डिबिएसटी पिच छ, यो ठाउँमा डिबिएसटी पिच नटिक्ने र विभिन्न ठाउँमा पहिरो हुने, अब ढलान सबै ठाउँमा सम्भव छैन, बजेटको अभाव छ ढलानलाई, त्यसले गर्दा पिचहरू पनि धेरै बिग्रिने अवस्थामा पुगेको र अहिले देख्न पनि सकिन्छ जताततै बिग्रिएर अनि नयाँ महावीर भन्ने ठाउँमा नयाँ पहिरो आएर समस्या बनाइरहेछ। बैसरीमा त अब 2-3 वर्षदेखि नै पहिरो छ, कसैको खासै उ भएको छैन। यो नयाँ ठाउँबाट के अरे नौलो ठाउँबाट ढुङ्गा झर्छ, बाटोको लागि एकदमै समस्याग्रस्त भएको अवस्था छ।